नमस्कार।
नमस्कार।
मसँग नेपाली काङ्ग्रेसका पुराना नेता मेदिनी प्रसाद सिटौला हुनुहुन्छ। उहाँ नेपाली काङ्ग्रेसको राजनीतिमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। म उहाँको निवास इटहरीमा छु। सर्वप्रथम म उहाँलाई यो हालखबर पेजमा स्वागत गर्दछु। सिटौलाज्यू, यहाँलाई हालखबर पेजमा स्वागत छ।
धन्यवाद विरहीजी।
सन्चै हुनुहुन्छ?
ठिकै छ, सामान्यतया ठिकै छ स्वास्थ्य, अब यो उमेर को अनुसार ठिकै छ भन्नु पऱ्यो।
कति वर्षको हुनुभयो?
म अहिले 81मा हिँड्दैछु।
दिनहरू कसरी बित्दैछन्?
ठिकै छ विरहीजी, भन्नाले दिनहरू अब यस्तै हो, दिनहरू अब साथीभाइहरू आउनुहुन्छ कहिलेकाहीँ, साथीहरूसँग बस्यो, गफगाफ गऱ्यो, अनि परिवारसँग बस्यो, परिवारसँग रम्यो, त्यही प्रकारले बितिरहेको छ।
नेपाली काङ्ग्रेसको पुरानो नेता हुनुहुन्छ, कतिको क्रियाशील हुनुहुन्छ आजकल?
अब राजनीतिमा अहिले म धेरै क्रियाशील छुइनँ बालकुमारजी, किनभनेदेखि अब यो तपाईँको उमेरले पनि भयो, अनि त्यसपछि अब यो तपाईँको क्रियाशीलता भन्ने कुरो जुन छ यो तपाईँको लोभको पदको राजनीतिबाट, लोभको भोगको र पदको राजनीतिमा कति कति तपाईँको भन्नाले 56 सालदेखि नै म कम सक्रिय छु। त्यो ठाउँबाट चाहिँ म अलिकति मुक्त भएर बसेको छु। तर राजनीतिमा चासो राख्छु। राजनीतिमा भन्नाले त्यो क्रियाशील भन्दाखेरि म हुन्न भन्दा भन्दा पनि क्रियाशील बिचबिचमा भइरहेको छु। क्रियाशीलता मैले देखाइरहेको छु अहिलेसम्म पनि काङ्ग्रेसभित्र क्रियाशीलता चाहिँ मैले देखाइरहेको छु। तर क्रियाशील भन्नाले कुनलाई लिने, अब तपाईँको पदको राजनीतिलाई लिने हो कि यहाँ महासमिति के अरे सांसद हुँदाखेरि क्रियाशील देखिन्छ, त्यसपछि पार्टीको अध्यक्ष हुँदा क्रियाशील देखिन्छ, पार्टीको कुनै तहमा देखिँदाखेरि क्रियाशील देखिँदछ साथीहरूमा, होइन। त्यो क्रियाशील कुनै पनि पदमा म छुइनँ। त्यो पदको हिसाबले हेर्ने हो भनेदेखि त्यो क्रियाशीलता मसँग छैन, कुनै पनि पदमा छुइनँ अहिले म राजनीतिमा काङ्ग्रेसको।
यहाँले अघि लोभ, लाभ अनि पदको कुरा गर्नुभयो नि, त्यो भनेको चाहिँ के त?
होइन, लोभ भनेको अब यस्तो होइन, लोभ भनेको तपाईँको मैले राजनीति गरिरहेको छु, मैले दुःख मैले भन्नाले राजनीतिमा काम गरेको छु काङ्ग्रेसभित्र।
राजनीतिमा लोभ भनेको
तपाईँको भन्नाले मैले आफ्नो बुताले भ्याएछु नि तपाईँको मेरो भन्नाले तपाईँको मैले जब मेरो चेतना आयो, जब मेरो राजनीतिक चेतना आयो विद्यार्थी जीवनदेखि भनौँ न, विद्यार्थी जीवनदेखि मैले 10 क्लासमा पढ्दादेखि मैले तपाईँको भन्नाले राजनीतिमा सक्रिय भएँ।
कति सालको कुरा हो यो?
यो 22 सालको कुरो, 22 सालदेखि म तपाईँको राजनीतिमा यो म सक्रिय छु, होइन, मैले आफ्नो उ गरेको छु।
22 साल। हजुर।
अनि त्यसपछि त्यहाँदेखि अहिलेसम्म तपाईँको मैले भन्नाले आफ्नो ठाउँबाट भन्नाले इमान्दारी साथ लोकतन्त्रप्रति, प्रजातन्त्रप्रति र जनताको सर्वोच्चताको निमित्त जहिले जग्गा लगातार मैले उ गरेँ। त्यसैले अब त्यो ठाउँबाट उ गरिरहँदाखेरि मैले कहिले पनि राजनीतिमा तपाईँको मैले यो पाउनुपर्छ भनेर राजनीति गरिनँ। मलाई तपाईँको मैले पनि अब तपाईँको बिएससी पढेको थिएँ, होइन। मैले अब तपाईँको भन्नाले राजनीतिक नियुक्ति मैले राजनीतिक अवसरहरू मैले पाउनुपर्छ भन्न मैले सांसदको टिकट खोजिनँ, मैले भन्नाले समानुपातिकको कुरा आएपछिबाट त्यहाँबाट मैले उ गर्नुपर्छ भनिनँ। मैले भन्नाले कुनै भन्नाले राजनीतिक नियुक्तिबाट मेरो छोराछोरीहरूलाई भन्नाले यो ठाउँमा मलाई यो देऊ अवसर देऊ, म त्यो ठाउँमा गइनँ। त्यसैले त्यो राजनीतिक त्यो लोभ भनेको त्यो लोभबाट राजनीतिमा म कहिल्यै पनि गर्दै गरिनँ र त्योबाट मुक्त छु म अहिले। अहिले चाहिँ अब न त्यो ठाउँ पाउनुपर्छ भन्ने ठाउँबाट धेरै पहिले मुक्त भएको अहिले।
छप
त्यसैले लोभ अनि त्यसपछि लोभ भोग भनेर भन्छ नि, त्यो भोग पनि त्यही हो, राजनीतिक भोग।
भोग। हजुर हजुर।
मैले जहाँबाट जति राजनीति गरेँ त्यो मैले दिने ठाउँबाट राजनीति गरेँ, मैले दिएर मात्रै राजनीति गरेँ, लिएर राजनीति गरिनँ। नेपाली काङ्ग्रेसभित्र राजनीति गर्दाखेरि लिएर कहिले पनि राजनीति गरिनँ, दिएर मात्रै राजनीति गरेँ।
यो उन्नतशील ऊर्जाशील समय दिनुभयो, अरू के के दिनुभयो पार्टीलाई?
होइन, समय पार्टीलाई दिएको भनेको त्यही ऊर्जा चाहिँ समय भन्नाले मैले भ्याएछु भने, मैले उ गरेछु भन्नाले तपाईँ मैले के दिएँ, मेरो आफ्नो समय दिएँ। मैले पार्टी हामीले राजनीति गर्दाखेरि हामीले विचारबाट भन्नाले हामी उ थियौँ, दोहोऱ्याएका थियौँ, विचारबाट गाइडेड थियौँ। त्यसैले विचारको राजनीतिमा मैले विश्वास गरेँ, विचारको राजनीतिबाट मैले अगाडि बढेँ। जति जहाँ जुन ठाउँबाट मैले राजनीति गरेँ, जुन ठाउँबाट मैले जे दिन सकेँ त्यो विचारसँग जोडिएर दिन खोजेँ। त्यसैले पछिल्लो समय गएर काङ्ग्रेस के भयो त भन्दा विचारबाट तपाईँको
च्युत भयो।
विचारबाट भन्नाले अलग भयो, विचारबाट तपाईँको विचारको राजनीतिबाट काङ्ग्रेस तपाईँको हराएको स्थिति भयो।
मूल्यको राजनीतिबाट, विचारको राजनीतिबाट, मान्यताको राजनीतिबाट काङ्ग्रेस कता कता तपाईँको चुकेको स्थिति देखियो, कता कता होइन धेरै चुकेको स्थिति देखियो। त्यसैले गर्दाखेरि आजको स्थिति हामी जुन छौँ, आजको समय हामीले जुन भोगिरहेछौँ, यो देशले भोगिरहेछ, त्यो तपाईँको मुख्य काङ्ग्रेसको कारणले पनि हो। काङ्ग्रेस विचलित हुँदाखेरि, काङ्ग्रेस विचारबाट विचलित हुँदाखेरि, काङ्ग्रेस मूल्य र मान्यताबाट विचलित हुँदाखेरि आजको देशको यो दुर्दशा भनेको त्यो कारणले हो। त्यसैले अब यो अहिलेको राजनीतिमा तपाईँको अब भन्नाले अब यो पछिबाट 2000 भन्नाले 82 भन्नाले भदौ 22 र 23 24 गते स्थिति जुन आयो त्यो हाम्रो कारणले गर्दा। त्यसमा म के गर्छु भनेदेखि काङ्ग्रेसले ज्यादा यसको ऊ लिनुपर्दछ भन्ने ठाउँमा दोष लिनुपर्दछ।
दोष लिनुपर्छ।
काङ्ग्रेस ज्यादा दोष छ मेरो आफ्नो मान्यतामा। किनभनेदेखि नेपालमा जति पनि परिवर्तनहरू भयो, 2007 सालको परिवर्तन भन्नुहोस्, 2036 सालको परिवर्तन, जनमत सङ्ग्रहको घोषणा, 2036 सालको परिवर्तन भन्नुहोस्, 2046 सालको परिवर्तन भन्नुहोस्, 2062 63को परिवर्तन भन्नुहोस्, 2072 सालमा तपाईँको संविधान दिने कुरो जुन छ त्यो भन्नाले त्यो कुरो जुन छ नेपालमा जति पनि भन्नाले परिवर्तन भयो, जति पनि मुलुकले पायो त्यो काङ्ग्रेसको नेतृत्वमा पाएछ, काङ्ग्रेसले दिएको छ। काङ्ग्रेसले त्यसको अपनत्व काङ्ग्रेसले लिन सकेन, त्यसको अपनत्व काङ्ग्रेसले लिन सकेन।
किन लिन सकेन, कसरी लिन सकेन?
त्यही हो, विचारबाट ऊ भइरहँदाखेरि, विचारबाट काङ्ग्रेस अलग हुँदाखेरि, काङ्ग्रेस विचारको राजनीतिबाट भन्नाले बाहिरिँदाखेरि हो यो। त्यसैले गर्दाखेरि काङ्ग्रेस फेरि विचारमा जोडिनुपर्छ। यो देशमा राजनीति जुन छ त्यो विचारसँग जोडिनुपर्छ, मूल्य र मान्यतासँग राजनीति जोडिनुपर्छ। आजको आवश्यकता त्यही नै हो। तपाईँ
अघि यहाँले भोग भन्नुभयो नि, अब यो मान्छे बसाइ सर्दा पनि मेरो यो ठाउँबाट भोग पुगेछ भन्ने जस्तो पहाडबाट हिँड्दा या कुनै ठाउँबाट जग्गा जमिन बेचेर हिँड्दा त्यो भोगको कुरा गर्छन्। अब यो राजनीतिक भोग चाहिँ कसरी यसलाई बुझ्ने? यहाँको भोग
राजनीतिक भोग भनेको अब यो के छ भनेदेखि यो देख्नुभयो पछिल्लो समयमा बालकुमारजी तपाईँले देख्नुभयो नि। अब यो हुन त भन्नाले मेरो ठाउँ जुन छ त्यो ठाउँबाट यो बोल्न मिल्छ मिल्दैन, मेरो हैसियतले त्यो भ्याउँछ कि भ्याउँदैन त मलाई थाहा छैन हो कि। अब यो अलिकति ठुलो कुरो हुन्छ कि भन्ने कुरो पनि हो होइन।
भन्नु न आफ्नो प्रष्ट कुरा।
तर के छ त भन्दाखेरि हाम्रो राजनीति जुन भयो नि पछिल्लो समयमा राजनीति सत्ताको निमित्त, जसरी सत्तामा पुग्नुपर्ने, सत्ता के को निमित्त त भन्दा मुलुकको सर्वनाशको निमित्त, सत्ता भ्रष्टाचारको निमित्त, सत्ता लुट्नको निमित्त, सत्ता परिवारको निमित्त, सत्ता व्यक्तिको निमित्त, मुलुकको निमित्त होइन, जनताको निमित्त होइन। त्यसैले त्यो भोग भनेको अब त्यो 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 के छ भने त्यसलाई पनि भोगको रूपमा भन्नाले राजनीतिक भोग कसरी गऱ्यौँ हामीले, राजनीतिको भन्नाले चाहिँ हामीले कसरी गऱ्यौँ, राजनीतिलाई हामीले कसरी भोग गऱ्यौँ, कसरी त्यसको उ गऱ्यौँ, उपयोग भोग गऱ्यौँ, उपभोग गऱ्यौँ, त्यो ठाउँ हो। किनभने यो भन्नाले अब यो अहिले भाष्य जुन आइरहेको छ नि, भाष्य तपाईँको म अलिकति यो पनि गर्छु। यो भन्नाले तपाईँ त कुन सालको जन्म हो,
म हिजो अस्तिकै मान्छे हुँ,
कुन सालको हो तपाईँ ठ्याक्कै भन्नुहोस् त।
म हिजो अस्तिको मान्छे। हजुर,
हिजो अस्ति हो। तर तपाईँले 2046 साल त देख्नुभयो, 2046 साल देख्नुभयो, 2046 सालभन्दा अगाडिको स्थिति तपाईँ देख्नुभएछ नि होइन?
भोगेँ मैले, देखेँ मैले।
तपाईँ इटहरीमै जन्मिनु भएको हो भनेदेखि इटहरी म तपाईँको इटहरीलाई हेरेर सबै मुलुकभरिलाई हेर्दा हुन्छ।
म इटहरीकै मान्छे हुँ।
इटहरीमा तपाईँको पूर्व पश्चिम राजमार्ग थियो, एउटा डोहोरो थियो जम्मा भन्नाले 11 फुटको, 10 5 7 8 फुट पिच थियो, त्यो डोहोरो थियो। उँधोतिर उँभोतिर अलिकति भए पनि गाडी खाल्डोमा पर्थ्यो, उँधोतिर जाँदा पनि गाडी खाल्डोमा पर्थ्यो, बाटो हिँड्न सक्दैन थियो, होइन।
एउटा गाडीदेखि हिँड्न सक्दैन थियो
अनि तपाईँको के छ त भन्दाखेरि विकासको कुरो भन्नाले यहाँ मेरो घरकै पट्टैपट्टि यहाँ एउटा भन्नाले मेरो काकाको घरमा चाहिँ तपाईँको त्यहाँ त्यतिखेर तपाईँको के छ त भन्दाखेरि यो तपाईँको यो टेलिफोनको अफिस थियो, टेलिफोनको अफिस थियो। त्यहाँ आवा गर्नुको निम्ति 2 दिनदेखि मान्छेहरू खाजा सामान बोकेर त्यहाँ आउँदथ्यो, तर त्यहाँबाट आवा गर्दथे, आफ्नो मान्छेहरूलाई गर्दथे, लाइन लागेर गर्नु पर्दथ्यो। 2046 सालसम्म तपाईँको 2046 सालसम्म तपाईँको नेपालमा पूर्वमा भन्नाले तपाईँको यो भन्नाले पूर्व क्षेत्रमा म भन्दैछु, तपाईँको हेर्नुभयो भने तपाईँले इलाममा एउटा कलेज थियो, भद्रपुरमा एउटा कलेज थियो, धनकुटामा एउटा कलेज थियो, विराटनगरमा तपाईँको एउटा कलेज थियो, एउटा तपाईँको भन्नाले माथिबाट जनता स्कुलमा पनि तपाईँको भन्नाले त्यहाँ पनि एउटा पछिबाट ल कलेज भनेर चाहिँ त्यहाँ ल कलेज भनेर सुरु गरिएको थियो, तर एउटै मात्रै कलेज थियो।
पोखरियातिर। हजुर हजुर,
धरानमा एउटा कलेज थियो। अनि त्यसपछि चुवान्डाला वीरेन्द्र इन्टर कलेज भन्ने भनेर 28 चुवान्डालामा एउटा कलेज थियो तेह्रथुमको।
तेह्रथुमको
तेह्रथुमको रेनी इन्टर कलेज भनेर आसाममा एउटा कलेज थियो। अनि त्यसपछि तपाईँको भोलानाथ क्याम्पस भनेर चाहिँ चैनपुरमा एउटा तपाईँको भोलामान क्याम्पस भनेर चाहिँ त्यहाँ चलाएको थियो, पछिबाट त्यो पनि बन्द भयो होइन।
भोलामान सिंह।
भनेपछि त्यो क्याम्पसहरू 2016 सालमा थियो। त्यही 16 सालको क्याम्पसहरू, त्यो कलेजहरू जहाँको त्यहीँ 46 सालसम्म ठिङ्गै उभियो मुलुक शिक्षाको क्षेत्रमा। स्कुलहरू तपाईँको भन्नाले 16 सालमा इटालीमा तपाईँको एउटा हाई स्कुल थियो 2045-46 सालतिर, जनता हाई स्कुल। विद्यार्थीहरूलाई तपाईँको पढ्ने ठाउँ थिएन, क्लास थिएन, भवन थिएन, हो कि। नानीहरू तपाईँको भन्नाले अब तपाईँको कोठामा बाहिर ढोकामा उभिएर चाहिँ तपाईँको झ्यालबाट च्याएर चाहिँ तपाईँको कक्षा हेर्दथ्यो, त्यो ठाउँ थियो। भनेपछि आज तपाईँको यातायातको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा भन्नाले तपाईँको सञ्चारको क्षेत्रमा, अनि त्यसपछि भन्नाले चेतनाको क्षेत्रमा जुन विकास भएको छ त्यो तपाईँको धेरै केही भएको छैन। 33 सालको बिचमा, 33-35 सालमा केही पनि भएन भन्ने भाष्य जुन छ त्यो भाष्यसँग चाहिँ म तपाईँको सहमत छुइनँ।
गलत हो त्यो।
तर के छ त भने भ्रष्टाचार भएको छ, भ्रष्टाचार भएको छ। मैले अघि नै भने नि, पछिल्लो समयमा गएर तपाईँको राजनीति के को निमित्त भने सत्ताको निमित्त, सत्ता के को निमित्त भन्दाखेरि मुलुकको सर्वनाशको निमित्त, त्यही ठाउँमा गयो। त्यो जानु हुँदैन थियो, त्यो जानु हुँदैन थियो। त्यसैले गर्दाखेरि राजनीतिमा तपाईँको एउटा निराशा, असाध्यै ठुलो निराशा जनताहरूमा, निराशा जनताहरूमा दिनमा 1300 1400 भन्नाले युवाहरू नेपाल छोडेर बाहिर उडिरहेको थियो होइन। आज त्यो बढेर गएको छ। यो 2-4 महिनाको बिचमा त्यो भन्नाले मैले अस्ति हेरेको थिएँ, यो तपाईँको यो 1700 1800 विद्यार्थीहरू चाहिँ तपाईँको भन्नाले के अरे मान्छे युवाहरू चाहिँ तपाईँको महिनाको हिसाबमा चाहिँ अहिले भएको देख्छु होइन। भनेपछि हामीले त्यसलाई भन्नाले आज हामीसँग युवा विहीन छ, मुलुक युवा विहीन छ, हामीले त्यसलाई रोक्न सकेका छैनौँ। यिनै कारणले गर्दा, त्यो निराशाको कारणले गर्दा हामीले रोजगारी दिन सकेनौँ, त्यो युवाहरूलाई हामीसँग राख्न सकेनौँ, हाम्रो जनशक्तिलाई हामीसँग राख्न सकेनौँ होइन। पहाडमा बाटो पुग्यो, पिच पुग्यो, सडक पुग्यो, विकास पुग्यो, तर त्यो पहाडहरू सबै आज रित्तो छ, सबै रित्तो छ, मान्छे छैन, मान्छे विहीन भइसक्यो हाम्रो पहाडहरू। यी सबै कुरोले गर्दाखेरि के छ त भन्दाखेरि अब यो तपाईँको एउटा निराशा, त्यो निराशा देखिन्छ। त्यो निराशालाई कसरी तपाईँको आशामा बदलिने, अब त्यही त्यहाँबाट भन्नाले अब त्यो म त्यो ठाउँमा बढाउ भएको हुनसक्छु, अर्को भएको हुनसक्छ, हामीसँग निराशा ज्यादा छ।
यो निराशालाई चिर्न के गर्नु पर्यो त?
निराशालाई चिर्नलाई त के गर्नु त पर्यो त भन्दाखेरि अब तपाईँको मुलुकमा तपाईँको एउटा भन्नाले यसलाई के भन्ने एउटा भरोसाको स्थिति दिनु पर्यो मुलुकमा, जनतालाई भरोसाको स्थिति दिनु पर्यो होइन। राजनीति तपाईँको भ्रष्टाचारबाट मुक्त तपाईँको राजनीति बनाउनु पर्यो। राजनीति तपाईँको मुलुकको निमित्त हुनु पर्यो, राजनीतिक विचारको निमित्त हुनु पर्यो, राजनीति तपाईँको जनताको सर्वोच्चताको निमित्त हुनु पर्यो। हामीले सङ्घर्ष गरेर हामीले खोजेको परिवर्तन जनताको सर्वोच्चताको निमित्त हो नि त।
त्यो भरोसा चाहिँ कसरी प्राप्त हुन्छ त?
भरोसा प्राप्त गर्ने कुरो त त्यही हो भन्नाले बालकुमारजी, अब के छ त भरोसा प्राप्त गर्ने भनेको तपाईँको जनताप्रति उत्तरदायी तपाईँको भन्नाले राजनीति हुनुपर्छ, जनताप्रति उत्तरदायी राजनीति हुनुपर्छ।
त्यसका लागि राजनीति
राजनीति तपाईँको जनताप्रति उत्तरदायी राजनीति भयो भनेदेखि त्यो भरोसा त्यहीँबाट जन्मिँदछ।
भने हाम्रा राजनीतिक दलहरू जनताप्रति उत्तरदायी भएनन्।
राजनीति जनताप्रति उत्तरदायी हुनुपर्छ। पछिल्लो समय भएन, पछिल्लो समयमा भएन।
अब यसका लागि चाहिँ के गर्नु पर्यो त मुलुकमा एउटा भरोसा योग्य शक्ति निर्माणका लागि?
त्यसैले होइन, त्यसको नि त मैले अघि भने तपाईँको भन्ने के छ त राजनीति तपाईँको भन्नाले सँगिनुपर्छ, राजनीति सँगिनुपर्छ, राजनीति फेरि विचारसँग जोडिनुपर्छ
यसको अगुवाई कसले गर्नु पर्यो त?
होइन। राजनीतिमा अगुवाई भनेको तपाईँको भन्नाले अब जस्तो भन्नाले अहिले भएको छ नि, यो तपाईँको भन्नाले पछिल्लो समय भर्खरै हाम्रो संसदको चुनाव भएको छ होइन। संसदको चुनाव हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चाहिँ तपाईँको एउटा 4 वर्ष अगाडि तपाईँको जन्मेको एउटा पार्टीले तपाईँको भन्नाले अहिले तपाईँको प्रचण्ड तपाईँको बहुमत मतादेश पाएको छ भन्नुहोस् न, मतादेश पाएको छ होइन, मतादेश पाएको छ।
बहुमत ल्यायो, मतादेश पायो। हजुर हजुर।
अब त्यो एउटा भन्नाले अहिले तत्काल हेर्दाखेरि के छ त भन्दाखेरि जनताहरूको चाहना के छ त भन्दा परिवर्तन खोजेको छ जनताहरूले। अहिले के छ त यो आउँदा हुन्छ कि यसले दिन सक्छ कि त्यसले दिन सक्छ कि उसले दिन सक्छ कि भन्ने ठाउँ छ कि अहिले। जस्तो भन्नाले तपाईँको 10 वर्ष भन्नाले माओवादी द्वन्द्वकाल भयो, माओवादीहरूले तपाईँको भन्नाले त्यसपछि 62 63को परिवर्तन आयो। माओवादीहरूलाई फेरि जङ्गलमा गएको माओवादीहरूलाई हामीलाई तपाईँको नेपाली मर्दाखेरि दुख्नु छोडिसकेको थियो। दिनहुँ 150 नेपालीहरू मरिरहेको थिए, तपाईँको 100-150 नेपालीहरू मरेको हामीलाई दुख्नु छोडेको थियो। त्यो ठाउँबाट उनीहरूलाई फेरि संसदीय राजनीतिमा ल्याइयो। संसदीय राजनीतिमा ल्याउँदाखेरि उनीहरूले पनि तपाईँको करिब करिब भन्नाले 200 कति ऊ तपाईँको प्रत्यक्ष चुनावबाट उनीहरूले जितेर आएका थिए। प्रचण्ड बहुमत जस्तो उनीहरूले पाएको थियो होइन, बहुमत भन्दा ठुलो महत्त्व उनीहरूले पाएको थियो। तर त्यही पार्टी आज कहाँ छ त भन्दाखेरि तपाईँको अब त्यो एउटा भरोसा थियो, त्यहाँ पनि एउटा भरोसा थियो, माओवादीहरूमाथि भरोसा थियो होइन, यसले चाहिँ केही दिन्छ कि भन्ने एउटा भरोसा थियो होइन।
विश्वास थियो। हजुर, जनताको विश्वास चोरिएको थियो। हजुर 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 हजुर।
त्यो भरोसा पनि टुटेर गयो, त्यो भरोसा पनि टुटेर गयो, त्यो भरोसा। त्यसपछि 74 सालको चुनावमा हेर्नुहोस् न तपाईँ, कम्युनिस्टहरू एक ठाउँमा भयो, कम्युनिस्टहरू एक ठाउँमा भयो, कम्युनिस्टहरू एक ठाउँमा भयो, उनीहरूले पनि दुई तिहाईको नजिकको तपाईँको सरकार बन्यो। त्यहाँ एउटा भरोसा थियो, त्यहाँ पनि एउटा भरोसा थियो। अब कम्युनिस्टहरू एक भए, उनीहरूले त्यहाँ भन्नाले स्थायी सरकार दिन सक्छ कि, 5 वर्ष चलाउन सक्छ कि, मुलुकमा एउटा भन्नाले तपाईँको सिस्टमको विकास गर्दछ कि होइन, राजनीतिमा फेरि सुधार आउँदछ कि, किनभने दुई तिहाईको नजिकको सरकारलाई दुई तिहाईको सरकारले त तपाईँको मुलुकमा भयो ब्युरोक्रेसीमा भन्नाले उ गर्न सक्दथ्यो, भ्रष्टाचारमाथि उ गर्न सक्थ्यो, नियन्त्रण गर्न सक्थ्यो, नीतिहरू बनाउन सक्थ्यो। त्यो एउटा अपेक्षा थियो, त्यो पनि भयो। त्यसैले यो पनि एउटा भरोसाको मत हो। यो भरोसाको मतलाई अब तपाईँको कसरी गर्छ अहिले भन्नाले यसको सम्बन्धमा केही नगरौँ होइन, यो तपाईँको भरोसाको मत हो, यो पनि भरोसाको मत हो। त्यसैले गर्दाखेरि राजनीति के को निमित्त हुनु तपाईँलाई पर्छ भन्दाखेरि जनताको निमित्त हुनु पऱ्यो। हामी सधैँभरि नेपाल चाहिँ तपाईँको टेस्टेडको रूपमा गइरहने हो भनेदेखि, जहिले पनि तपाईँको एउटा प्रयोगशालाको रूपमा मुलुक गइरहने हो भनेदेखि तपाईँको के हुँदछ भोलि? जनताको भरोसा यसै गरी टुट्दै गयो भने, जनताको विश्वास टुट्दै गयो भनेदेखि के हुँदछ? त्यसैले त्यो जनताको विश्वास बोक्ने तपाईँको राजनीति जनताको विश्वास बोक्ने निमित्त हुनु पऱ्यो, राजनीति जनताको भरोसाको निमित्त हुनु पऱ्यो, राजनीति मुलुकको निमित्त हुनु पऱ्यो, मुलुक भनेको जनताको विश्वासलाई माथि उठाउनको निमित्त हुनु पऱ्यो होइन, रोजगारी हुनु पऱ्यो, युवायुक्त हाम्रो मुलुक हुनु पऱ्यो। हामी तपाईँको आज सबै प्रकारले हामी तपाईँको हामी कृषिमा आज करिब करिब भन्नाले म एउटा सानो राइस मिल चलाउँछु। मेरो मिलमा तपाईँको मिलिङ हुने धान करिब करिब 65% धान इन्डियाबाट आउँदछ होइन। हिजो कृषिमा निर्भर थियो मुलुक, आज कृषिमा पनि तपाईँको परनिर्भर भइसकेको छ सबै कुरोहरू। हाम्रो खाने सब्जी खोर्सानी तपाईँको भारतबाट आउँछ, तपाईँको भन्नाले त्यो के अरे प्याज भारतबाट आउँछ, सब्जी भारतबाट आउँछ, टमाटर भारतबाट आउँछ, डिम्बा भारतबाट आउँछ, चामल भारतबाट आउँछ, गहुँ भारतबाट आउँछ। भनेपछि कृषि प्रधान मुलुक नेपाल एउटा सानो 2-2.5 करोड जनसङ्ख्या, आज 3 करोड जनसङ्ख्या भने त्यो 1 करोड जनसङ्ख्या त बाहिरै होला, 2 करोड जनसङ्ख्या होइन। त्यो सानो जनसङ्ख्या भएको मुलुक हामी आज सबै प्रकारले परनिर्भर भइरहेको छौँ। त्यसैले भरोसा दिने भनेको, भरोसा माथि उठाउने भनेको हामी भन्दा त्यो हाम्रो किसान, हामी जाने भनेको आज आउने भनेको हाम्रो युवाहरूलाई हामीसँग जोड्ने भनेको हामीले उनीहरूलाई कृषिमा जोड्नु पर्यो, हामीले उनीहरूलाई उद्योगहरूको विकास गर्नु पर्यो, रोजगारीको अवसर उनीहरूलाई दिनु पर्यो। उनीहरूले हामी हाम्रो परिवारसँग बसेर हाम्रै मुलुकमा हामीलाई अवसर छ, हाम्रो मुलुक हाम्रो राजनीति हाम्रो निमित्त छ भन्ने ठाउँ त दिनु पर्यो नि।
यो भरोसा गर्ने शक्तिहरू यसरी क्षीण हुँदै गए, कर्तव्यबाट विमुख हुँदै गयो भने मुलुक चाहिँ कहाँ पुग्छ जस्तो लाग्छ?
त्यही त, त्यही मैले भन्ने मुलुक कहाँ पुग्दछ। यही प्रकारले हाम्रो विश्वास टुट्दै गयो भनेदेखि, हाम्रो भरोसा टुट्दै गयो भनेदेखि राष्ट्रियता पनि त्यही ठाउँबाट पुग्ने हो कि भन्ने।
यसले राष्ट्रियतामा असर गर्छ कि गर्दैन? हजुर,
किनभनेदेखि एउटा खोक्रो राजनीतिले तपाईँको होइन, जहाँ राष्ट्रवाद जुन राष्ट्रले केही पनि दिँदैन जनतालाई, त्यो ठाउँमा त्यो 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 प्रकारको एउटा विश्वास, त्यो प्रकारको एउटा ऊ बढ्दै गयो भनेदेखि त, निराशा बढ्दै गयो भने त हाम्रो राष्ट्रियतामाथि पनि सङ्कट होइन र, हाम्रो राष्ट्रियतामाथि पनि सङ्कट होइन त।
निराशा बढ्दै गयो।
त्यसैले गर्दाखेरि सबभन्दा पहिले के हो त, पहिलो शर्त के हो त भन्दाखेरि राजनीतिक भरोसाको निम्ति, जनताको भरोसा जित्नको निम्ति, उनीहरूको विश्वास जित्नको निम्ति तिनीहरूको निमित्त राजनीति हुनुपर्छ। त्यसैले राजनीतिमा तपाईँको आज तपाईँको आमूल परिवर्तनको जरुरी छ, आमूल परिवर्तनको। अबको राजनीति भनेको जनता, किनभने हामी धेरै धेरैपल्ट हामी हाम्रो देश प्रयोगशाला भइसक्यो, धेरै प्रयोग गऱ्यौँ, धेरै प्रकारले प्रयोग गरेर हेऱ्यौँ नि त हामीले होइन। जस्तो तपाईँको 65 सालमा तपाईँको भन्नाले संविधान सभा भयो, पहिलो संविधान सभा भयो, कम्युनिस्टहरू तपाईँको माओवादीले ठुलो मत पाए, ठुलो मत पाए। अनि त्यसपछि कम्युनिस्टहरू गर्दाखेरि उनीहरू एउटा प्रचण्ड बहुमतमा थिए, त्यो कम्युनिस्टहरूलाई माओवादीसँग जोडियो भने। तर तपाईँको त्यसबिचमा चारवटा भन्नाले कम्युनिस्ट प्रधानमन्त्रीहरू आए। बाबुरामजी के अरे प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, बाबुरामजी प्रधानमन्त्री हुनुभयो, झलनाथजी प्रधानमन्त्री हुनुभयो, माधव कुमारजी प्रधानमन्त्री हुनुभयो।
प्रचण्डजी
चार चारजना कम्युनिस्टहरू प्रधानमन्त्री भए। संविधान दिन सक्नु भएन उहाँले पहिलो संविधान सभा भयो। त्यसपछि दोस्रो संविधान सभा हुनु पर्यो। त्यो पनि कस्तो उसमा त भन्दाखेरि एउटा तपाईँको सर्वोच्च अदालतको बहालवाला प्रधान न्यायाधीशको तपाईँको उसमा अध्यक्षतामा दोस्रो सरकार संविधान सभा हुनु पर्यो।
प्रधान न्यायाधीशलाई ल्याएर अध्यक्षतामा,
त्यसबाट बनेको तपाईँको उसले भन्नाले संविधान दियो, संविधान त दियो, तर त्यसलाई कार्यान्वयन गर्नको निमित्त त्यहाँ फेरि त्यहाँबाट फेरि अल्मलियो। त्यसपछि राजनीति झन् ज्यादा अल्मलियो, विस्तृत भयो। हामीले तपाईँको के छ त भने मुलुकमा तपाईँको यो के गठबन्धन भन्छ नि तपाईँको भन्नाले यो तपाईँको
हजुर हजुर, कोलिसन, हजुर हजुर।
कोलिसन गठबन्धन, गठबन्धन पनि कस्तो त भन्दाखेरि तपाईँको मैले अघि नै भने सत्ताको नेता गठबन्धन, सत्ताको नेता गठबन्धन, त्यो सत्ता चाहिँ के को नेता त भने शक्तिको नेता गठबन्धन, सत्ताको नेता गठबन्धन, त्यो सत्ता चाहिँ के हो त जनताको सर्वनाशको नेता गठबन्धन। के छ
अघि यहाँले हजुर एउटा कुरा गर्नुभयो, सर्वोच्चको बहालवाला प्रधान न्यायाधीशलाई ल्याएर मन्त्री परिषदको अध्यक्ष बनाइयो, त्यो चाहिँ नेपाली राजनीतिको सौभाग्य हो कि दुर्भाग्य हो त?
त्यो दुर्भाग्य हो, त्यो दुर्भाग्य हो, त्यो दुर्भाग्य हो, त्यो दुर्भाग्य थियो, दुर्भाग्य थियो।
नेपाली काङ्ग्रेसको पुरानो नेता हुनुहुन्छ, पार्टीबाट दूरी बनाएर चाहिँ यहाँका यस्ता विचारशील कुराहरू कार्यान्वयन गर्ने भन्दा पार्टीमै फेरि पुरानै हिसाबले सक्रिय हुँदा चाहिँ के हुन्छ यहाँलाई?
होइन, सक्रियता भन्नाले यस्तो हो भन्नाले बालकुमारजी, सक्रिय भन्नाले अब तपाईँको हाम्रो उमेरलाई, मेरो उमेरको मान्छेले अब तपाईँको राजनीति, मेरो उमेरको मान्छेले राजनीतिमा सक्रियता दिनुपर्छ भन्ने कुरो नि तपाईँको हो होइन।
विचार दिने कुरा हुन्छ नि, विचार दिने कुरा, हजुर हजुर, वैचारिक सक्रियता हो।
विचार चाहिँ तपाईँको लिन खोज्यो भनेको विचार दिनु, विचार त तपाईँको भन्नाले लिने ठाउँ हुनु, राजनीति त्यो ठाउँमा हुनु पर्यो नि, विचार लिने ठाउँ त राजनीति हुनु पर्यो।
हजुर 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 हजुर।
तर मेरो उमेरको मान्छेले आज तपाईँको राजनीतिक सक्रियता भन्नाले मैले पाइनँ, मेरो ठाउँ पाइनँ अथवा मलाई त्यो ठाउँबाट उ गर्यो भन्ने कुरो तपाईँको हुँदैन होइन। तर के छ त
अरूले त गरिराखेका छन् त नि।
गर्छन् होला, तर के छ त भन्दाखेरि तपाईँको के छ त भन्दा विचार, तपाईँको विचार दिने हो। अहिलेको तपाईँको हाम्रो पुस्ता भनेको, मेरो पुस्ताको उयोहरूले भनेको तपाईँ के छ त भन्दाखेरि अब तपाईँको राजनीतिमा हामीले तपाईँको अहिलेको पुस्ता भनेको, अबको पुस्ता भनेको, अबको भविष्य भनेको युवाले नि। अब यो तपाईँको अब आइटीको युग हो, यो तपाईँको
अनि मरिहत्ते चाहिँ किन गर्छन् त? यहाँको उमेरका मान्छेहरू कतिपय 80 छेउछाउ पुगेका, 70 कटेका,
त्यो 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 सम्बन्धमा म गर्ने, किनभनेदेखि उहाँहरूले त्यो पद लोलुपता पनि भन्छु त्यसलाई, त्यो पद लोलुपता पनि भन्छु म त्यसलाई।
त्यो पद लोलुपता हो कि? हजुर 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 हजुर
किनभनेदेखि अब तपाईँको अहिले जुन कुरो भइरहेको छ जस्तो अब अहिले भन्नाले कतिवटा राजनीतिक उयोहरूले भन्नाले अब त्यो अहिले अधिवेशन भइरहेको छ, के अरे महाधिवेशन भएर राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन भइरहेको छ।
हजुर हजुर।
उनीहरूले के भनिरहेको छन् भने दुई कार्यकाल बनाउने, तपाईँको भन्नाले सांसद दुई कार्यकाल के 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 भनिरहेको छ नि तपाईँको, त्यो गर्न सक्यो भने, त्यो बनाउन सक्यो भने सबैले तपाईँको एउटा उ गर्नु पऱ्यो। र तपाईँको ऊर्जा जुन समयसम्म मुलुकलाई दिन सकिन्छ, उमेर हुन्छ, विचार हुन्छ होइन, त्यो ठाउँबाट तपाईँको बाहिर हट्नु पऱ्यो, ठ्याक्कै तपाईँ हटिहाल्नु पर्ने। ऊ तपाईँको भन्नाले उसले त्यो पार्टीसँग जोडिन्छ, उसले विचारसँग जोडिएला, उसँग जोडिएला, पार्टी कहाँ गएछ, मुलुक कहाँ गएछ, मुलुकको निम्ति कसरी काम भइरहेछ, त्यो ठाउँबाट उसले तपाईँको भन्नाले मोनिटरिङ गर्न सक्छ, उसले त्यो ठाउँबाट सोच दिन सक्छ, विचार दिन सक्छ, तिमी यहाँ अल्मलिएका छौ कि भन्ने ठाउँमा जान सक्छ। तर तपाईँको एकपल्ट तपाईँ कुर्सीमा पुगेपछि तपाईँको त्यो कुर्सी चाहिँ माथि तपाईँको भन्नाले बाट तपाईँको हाम्रो उनी ननिस्किने गरी भन्छ नि, यो अलिक शब्द अलि हुन्छ हो कि
भर्सक जाँदा पनि सँगै लान पाए हुन्थ्यो भनौँ।
सँगै सँगै अब त्यसलाई चाहिँ लिएर जानुपर्छ भन्ने ठाउँबाट तपाईँको राजनीतिमा त्यो जानु हुँदैन।
हजुर हजुर हजुर।
किनभने राजनीति भनेको दिनको निमित्त हो, दिनको निमित्त।
त्यागको भावना हुनु पर्यो।
आज के भइरहेछ त, आज भन्दा अहिले आजको राजनीति के भइरहेछ भनेदेखि बालकुमारजी, हामी सेवक होइन शासकको ठाउँबाट गइरहेको छौँ, शासकको ठाउँबाट गइरहेको छौँ। माथि भन्नाले तपाईँको प्रधानमन्त्रीदेखि लिएर तपाईँको वडा अध्यक्षसम्म, अनि त्यसपछि केन्द्रीय सभापतिदेखि लिएर तल साधारण सभा सदस्यसम्म शासकको रूपमा काङ्ग्रेसको भन्नाले एउटा क्रियाशील भयो भनेदेखि अथवा भन्नाले तपाईँको एउटा नगर सदस्य भयो भनेदेखि उसले जनताको बिचमा जाँदा चाहिँ के छ भने शासकको रूपमा जानु पर्यो। राजनीति भन्ने सेवाको निमित्त हो, सेवाको निमित्त हो, सेवाको निमित्त राजनीति हुनुपर्यो।
त्यसैले हाम्रो सोचमा, हाम्रो विचारमा, हाम्रो उसमा मान्यतामा तपाईँको फरक आउँछ, त्यसमा परिवर्तन आउँदैछ। राजनीति गर्ने भाइहरूले नै हो, राजनीति गर्ने साथीहरूले नै हो, राजनीति गर्ने भन्नाले राजनीतिक पार्टीहरूले नै हो, दर्शनले नै हो, विचारले नै हो, होइन? तर त्यो विचारलाई मुलुकसँग कसरी जोड्ने, त्यो चाहिँ मुख्य कुरो हो। आज मुलुकसँग तपाईँको राजनीतिलाई मुलुकसँग जोड्नु पर्यो, आजको आवश्यकता मैले त्यही हो मैले देखेको।
नेपाली काङ्ग्रेसले अब पहिलेकै जस्तो अवस्था यहाँले भन्नुभयो नि, जुन बेला राम्रो थियो, पार्टीमा एउटा प्रणाली थियो, अनुशासन थियो, त्यो पुरानो अवस्थामा फर्कनका लागि चाहिँ अहिले के के त्याग गर्नु पर्यो त?
होइन, ठिकै छ। अब अहिले भन्नाले अब तपाईँको नेपाली काङ्ग्रेसमा पनि अहिले तपाईँको विशेष महाधिवेशनबाट एउटा नेतृत्व आएको छ, युवाहरू त्यसमा आएको छ, युवाहरू त्यसमा आएको छ, होइन? अनि त्यसपछि अब त्यसमा अब तपाईँको युवा पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ। अब के छ त भन्दाखेरि अब अहिले चाहिँ तपाईँको उनीहरूले अब यो तपाईँको के गर्नुपर्छ भन्ने कुरो भन्दा पनि अब तपाईँको उनीहरूले हेरेको छ नि। अहिले आएको नेतृत्व जुन छ, गगन अथवा विश्वप्रकाश, गगनजी अथवा विश्वप्रकाशजी, अरू कोही पनि, अरू भन्नाले केन्द्रीय सदस्यमा अरू आएको होला, अरू उहाँको भन्नाले होला, उहाँहरूले भन्नाले भने जस्तो भन्नाले पुरानो नेताहरू पनि भनौँ, पुरानो नेताहरू उहाँहरूले पनि भोग्नु भएको छ। आजको दिन पनि उहाँहरूले देख्नुभयो, उहाँहरू कहाँबाट कहाँ चुक्नुभयो त्यो पनि उहाँहरूले देखिसक्नु भएको छ, कहाँ चुक्नुभयो भन्ने कुरो देखिसक्नु भएको छ। काङ्ग्रेस कहाँ चुक्यो, हामीले कहाँ चुक्यौँ, अरू पनि राजनीति, म काङ्ग्रेसलाई मात्र भएन, अरू राजनीतिक पार्टीहरूले पनि देखेको हुनु पऱ्यो। अहिले अब हामी कहाँ चुक्यौँ भनेर, होइन?
आत्ममन्थन गर्नु पर्यो।
त्यो चुकेको ठाउँ देख्यो भनेदेखि, हामी यहाँ चुक्यौँ भन्ने ठाउँ देख्यो भनेदेखि अब तपाईँको फेरि गल्ती नगर्न सक्दछ। त्यो गल्तीबाट निस्केर तपाईँको राजनीति मुलुकको नेता गर्नुपर्छ भन्ने ठाउँबाट सोच गयो भने राजनीति विचारको राजनीति हुनुभयो, विचारबाट तपाईँको राजनीति विचारबाट चाहिँ गाइडेड हुनुपर्छ भन्ने ठाउँमा गयो भनेदेखि फेरि तपाईँको भन्नाले अब त्यही हो, फेरि मुलुक बनाउने राजनीतिले नै हो, फेरि राजनीतिले नै हो, राजनीतिले नै हो मुलुक बनाउने भनेको। तर राजनीतिमा तपाईँ के हुनुपर्छ भन्दाखेरि राजनीतिमा सङ्लोपना हुनुपर्छ,
अब यो पद प्रतिष्ठा, आर्थिक सम्पन्नता जस्ता कुराहरूलाई छोडेर अब यो सुध्रिने नाममा नेताहरू फेरि सङ्लो होला नि त।
होइन? यस्तो हो भने अब यो पद प्रतिष्ठा भन्नाले के छ त भने तपाईँको हामीले तपाईँको हिजो होइन, राजनीति व्यवसाय होइन।
राजनीतिलाई व्यवसाय बनाइराखेको मान्छेले
व्यवसाय भनेको तपाईँ कमाउने व्यवसाय राजनीति होइन। व्यवसाय नै गर्ने हो भने कमाउने ठाउँमा जाने हो भने तपाईँ उद्योग गर्नु पऱ्यो, व्यापार गर्नु पऱ्यो, ठेक्कापट्टामा जानु पऱ्यो।
राज्यलाई कर तिर्नु पर्यो,
राजनीतिमा किन जाने, राजनीतिमा किन जाने, कर तिर्नु पऱ्यो, होइन?
राज्यलाई कर तिर्नु पर्यो। हजुर।
राजनीति तपाईँ कमाउनको निम्ति होइन, पैसा कमाउनको निम्ति होइन, होइन? त्यसैले पहिलो कुरो त्यही हो, राजनीति चाहिँ के हो त भन्दाखेरि तपाईँको राजनीति सेवाको निम्ति हो। राजनीति शुद्ध सेवाको भावनाबाट तपाईँको राजनीति प्रेरित हुँदछ। राजनीति शब्द जुन छ त्यो भन्नाले सेवाको भावनाबाट मुलुकलाई के दिनु पनि त जनतालाई माथि उठाउनु पऱ्यो। मुलुकलाई माथि उठाउनु भनेको जनताको विश्वासलाई माथि उठाउनु, जनताको विश्वासलाई माथि उठाउनु भनेको उनीहरूको आवश्यकता। हामी राजनीति हामीसँग जोडिएको छ, हाम्रो विश्वाससँग जोडिएको छ, हाम्रो आवश्यकतासँग जोडिएको छ भन्ने ठाउँ मुलुकलाई दिने हो, होइन? त्यसैले गर्दा राजनीति तपाईँको कमाउने थलो होइन। कमाउने ठाउँमा जाने हो भने त व्यापार गर्नु पऱ्यो नि त, उद्योग गर्नु पऱ्यो, व्यापार जानु पऱ्यो, ठेक्कापट्टामा जानु पऱ्यो। कमाउने साथीहरूले त राजनीतिमा जाने होइन। त्यसैले राजनीतिलाई चाहिँ तपाईँको उद्योगको रूपमा लिनु भएन, राजनीतिलाई उद्योगको रूपमा लिनु भएन, राजनीतिलाई शुद्ध एउटा तपाईँको सेवाको ठाउँबाट राजनीतिलाई हेर्नु पऱ्यो, मेरो मान्यता।
नेपाली काङ्ग्रेसमा यो बीपीले परिकल्पना गर्नुभएको यो समाजवादको अवस्था चाहिँ कस्तो छ त? कि यसलाई यो
समाजवाद आज तपाईँको भन्ने समाजवाद छ र बीपी त आज तपाईँ के हुनुभयो भनेदेखि बीपीको नाममा त तपाईँको यति ठुलो भइरहेको छ तपाईँको बीपीको नाममा। यो एउटा कुरो तपाईँको त्यो 2015 सालको चुनावको म 15 सालको कुरो थियो। 15 साल पछाडि तपाईँको जम्मा 109 सिट थियो 2015 सालको चुनावमा, होइन? 109 सिटमा तपाईँको होइन 105 सिट थियो, होइन 109 सिट, 109 सिट थियो।
104 एक हजुर हजुर
काङ्ग्रेसले भन्दा बीपीले दुई ठाउँबाट उम्मेदवार दिनुभएको थियो, एउटा सिन्धुलीबाट दिनुभएको थियो, एउटा मोरङबाट दिनुभएको थियो। उहाँले पछिबाट सिन्धुलीबाट होइन, यो क्या रामेछापबाट, उहाँले रामेछापबाट उम्मेदवार निकाल्नुभयो र 108 सिटमा काङ्ग्रेस चुनाव लडेको थियो।
रामेछाप
हजुर, काङ्ग्रेस चुनाव लडेको थियो। पछिबाट तपाईँको 74 सिट काङ्ग्रेसले ल्यायो 109 सिटमा, होइन?
हजुर
19वटा सिट भन्नाले तपाईँको यो गोर्खा पक्ष ल्यायो।
गोर्खा परिषद हजुर हजुर 4वटा सिट ल्यायो।
कम्युनिस्टहरूले जम्मा 4वटा सिट ल्याएको थियो, होइन?
र बाँकी सिट तपाईँको स्वतन्त्र सिट आएको थियो, 7-8वटा सिटहरू थियो, स्वतन्त्र सिट आएको थियो। बीपी तपाईँको प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भइसकेपछि तपाईँको गोर्खा परिषदको 14जना सांसदहरू बीपी भएको उहाँ। बीपी हामी बहुमतसहित तपाईँको आएका छौँ। गोर्खा परिषदको 19वटा सिटमा 14जना हामी आएका छौँ। हामीसँग नीति पनि भएन, नेता पनि भएन। काङ्ग्रेसमा हामीलाई समाहित गर्नुहोस् भनेर आउनुभयो उहाँ। बीपीले के भन्नुभयो भन्दा काङ्ग्रेससँग एक्लै यत्रो ठुलो बहुमत छ होइन, तिमी पनि आयो भने प्रतिपक्षमा को बस्ने, तिमी त्यहीँ बस्नुपर्छ भन्ने थियो बीपीले भन्नु, तिमी त्यहीँ बस्नुपर्छ भन्ने भयो। त्यसपछि उहाँले प्रतिपक्ष कमजोर देख्नुभयो। प्रतिपक्षसँग तपाईँको प्रतिपक्ष तपाईँको संसदमा यति कमजोर देख्नुभयो जससँग तपाईँको कुनै उ नै छैन तपाईँको। अनि उहाँले त्यतिखेर मदन मणि दीक्षित समीक्षा भन्ने पत्रिका चलाउनु, समीक्षा भन्ने पत्रिका मदन मणिजी चलाउनुहुन्थ्यो।
हजुर हजुर।
बीपीले मदन मणिजीलाई बोलाउनु र उहाँले के भन्नुभयो भने मदन मणिजी संसदमा प्रतिपक्ष भएन, तपाईँको समीक्षालाई प्रतिपक्ष बनाइदिनुहोस् र संसद कहाँ चुक्छ, सरकार कहाँ चुक्दछ त्यहाँ तपाईँ हिर्काइरहनुहोस् भन्नुभयो। हिर्काइरहनुहोस् भनेपछि त्यो सोच आजको राजनीतिले गर्छ। आज त तपाईँको भन्नाले प्रतिपक्ष हुनु हुँदैन भन्ने तपाईँको मान्यता छ, प्रतिपक्ष हुनै हुँदैन। त्यसैले गर्दाखेरि तपाईँ के छ त भन्दाखेरि अब त्यो सोचमा धेरै त्यो बीपीको विचार, बीपीको सोच होइन, बीपी जहिले पनि जनतालाई केन्द्रमा राखेर राजनीति गर्नुभयो बीपीले, जहिले पनि बीपीको केन्द्रमा जनता थियो तपाईँको। त्यसैले गर्दा पछिबाट मदन मणिजीले 2039 सालमा तपाईँ बीपी खस्नुभयो, मर्नुभयो। मदन मणिजी त्यतिखेर पनि त्यो समीक्षा चलाइराख्नु भएको थियो 39 सालसम्म पनि। उहाँले एउटा लेख लेख्नुभएको छ 39 सालमा, बीपी मरेको भोलिपल्टै पर्सिपल्ट उहाँले लेख्नु भएको छ। उहाँले महामानव भनेर चाहिँ बीपीलाई सम्बोधन गर्नुभएको छ र उहाँले के भन्नुभएको छ भनेदेखि बीपी असफल हुनुभयो राजनीतिमा, किनभनेदेखि उहाँ बीपीको चेतना जुन थियो, उहाँले नेतृत्व गरेको नेपाली जनताको चेतना जुन थियो त्यो बीपीभन्दा एक शताब्दी पछाडि, 100 वर्ष पछाडि थियो भन्नुभएको छ कि उहाँले। त्यसैले बीपी राजनीतिमा असफल हुनुभयो भनेर भन्नुभएको छ। त्यसपछि त्यो लेख लेखेर त्यही समीक्षा उहाँले लेख्नुभयो। त्यसपछि उहाँले समीक्षा बन्द गर्नुभयो मदन मणिजीले। त्यसैले बीपीको उसँग, बीपीको समाजवादसँग, बीपीको विचारसँग तपाईँको आजको राजनीति जोडिएको छ छैन?
बीपीको समाजवाद छोडेकै कारणले काङ्ग्रेसले यो दुर्गति भोगेको हो।
अब त्यसलाई पनि भन्दा हुन्छ, त्यसलाई पनि भन्दा हुन्छ तपाईँको होइन। समाजवाद तपाईँको समाजवाद त तपाईँको काङ्ग्रेसले पनि गरेन तपाईँको त्यही
यो चाहिँ सत्तामा जाने औजार मात्रै भयो।
बीपीको नाम चाहिँ तपाईँको भन्नाले बीपीको नाम चाहिँ सत्तामा जाने एउटा तपाईँको मात्रै हो।
हजुर,
बीपीलाई त्यही रूपमा बीपीको नामलाई त्यही प्रकारले तपाईँको भजाउने काम भयो कि भन्ने कुरो हो। तपाईँको सबैले गरेनन् त्यसलाई होइन, तर तपाईँको भन्नाले अब त्यो तर जो विचारसँग जोडिएको छ त्यो मान्छेहरू त तपाईँको बिच बिचमा पाखा लाग्दै गयो, पाखा लाग्दै गयो, काङ्ग्रेसमा आएको तपाईँको सबै पाखा लाग्दै गयो। जो विचारसँग जोडिएको थियो, जो मूल्यहरू मान्यतासँग जोडिएको थियो, जो तपाईँको राजनीतिक जनताको निमित्त हो, हामीले विचारको राजनीति गऱ्यौँ, जनतासँग जोडिएर राजनीति गऱ्यौँ, जनताको निमित्त हामीले गर्नुपर्छ भन्ने मान्छेहरू जुन थिए ती मान्छेहरू त तपाईँको भन्नाले पछिबाट त इन्ट्रेस्टमा तपाईँ गयो, इन्ट्रेस्टमा गयो, राजनीति स्वार्थमा गयो, स्वार्थमा गयो, स्वार्थसँग जोडियो, विचारसँग होइन, स्वार्थसँग जोडिएर गयो तपाईँको राजनीति पनि।
स्वार्थमा गयो।
त्यही हो,
यो राजनीतिमा सिद्धान्तभन्दा बाहुबल र शक्ति हाबी भयो भने चाहिँ त्यसले राजनीतिलाई कहाँ पुर्याउँछ त?
आज जुन ठाउँ पुगेको छ त्यही।
यो हिजो पार्टीमा लामो समयदेखि क्रियाशील भएका मान्छेहरूलाई वार्ड तहमा, बुथ तहमा हराएर माथि जान नदिने जुन किसिमका प्रयोगहरू भएका थिए,
होइन, यस्तो हो, के छ भने त्यो मैले तपाईँको भन्ने, तपाईँले भन्ने तपाईँ बुझिहाल्नु, तपाईँले के सोध्न खोज्नु भएको हो। यो के छ त भन्दा पछिल्लो समय आएर चाहिँ तपाईँको पछिल्लो समयमा आएर चाहिँ भाइहरूले भन्नाले युवा पुस्ताहरू जुन छ हाम्रो भन्नाले अहिलेको उनीहरूले के गर्यो भनेदेखि तपाईँको एउटा हमरको जुन छ नि पुस्ता जुन छ नि त्यसलाई नसकिकन तपाईँको राजनीति नै हुँदैन भन्ने ठाउँमा गयो।
मानमर्दन गर्ने काम भयो।
भएन, सक्ने काम गर्यो, त्यसलाई सकेर मात्रै राजनीति हुन्छ भन्ने ठाउँमा पनि कतै कतै धेरै ठाउँ त्यो जान पुग्यो।
हजुर हजुर,
त्यो दुर्भाग्य हो, त्यो दुर्भाग्य हो।
दुर्भाग्य।
किनभनेदेखि तपाईँको मेरो उमेरको धेरै साथीहरू तपाईँको भन्नाले के चाहँदछ त भन्नाले राजनीति बलियो हुनुपर्छ, राजनीति जनताको नेता हुनुपर्छ, होइन। राजनीति तपाईँको भन्नाले लोभ भन्नाले जनताले लोभ गर्ने ठाउँबाट हुनुपर्छ, लोभ गर्ने ठाउँबाट हामी त त्यो पार्टीसँग जोडिएका हौँ भन्ने ठाउँबाट तपाईँको त्यो राजनीति चाहिँ तपाईँको एउटा त्यो राजनीति त्यो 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 ऊ दिनुपर्छ, त्यो म्यासेज दिनुपर्छ, त्यो इम्प्रेसन दिनुपर्छ होइन। त्यो ठाउँबाट त्यो हाम्रो चाहना पनि के हो त भन्ने, हामी तपाईँ पद होइन, हामीले सम्मान खोजेका, हामीले पद खोजेका होइनौँ। तपाईँको भन्नाले मेरो पुस्ताको धेरै साथीहरू त्यो खोजे, उनीहरूले के मात्रै खोजेको हुन्छ त, काङ्ग्रेस विचारसँग जोड्नुपर्छ, काङ्ग्रेस बलियो हुनुपर्छ, बलियो हुनुपर्छ भनेको जनताको निम्ति काङ्ग्रेस हुनुपर्छ। त्यही ठाउँबाट भन्नाले हामीले खोजेका हौँ। मेरो पुस्ताको मान्छेहरूले त्यही ठाउँबाट तपाईँ काङ्ग्रेसलाई हेर्न खोज्दछ, काङ्ग्रेस मुलुकको निमित्त होस्, त्यति मात्रै
पछुतो लाग्दैन एउटा राम्रो परिवारको, सम्भ्रान्त परिवारको मान्छे धेरै अवसरहरू छोडेर काङ्ग्रेसमा निरन्तर लाग्नुभयो।
होइन। अवसर त
अब अहिले काङ्ग्रेसको यो अवस्था छ, निराश हुनुहुन्छ?
होइन, निराश छुइनँ म, निराश धेरै छुइनँ, किनभने निराश छुइनँ म, तपाईँको आशावादी छु होइन।
हजुर, आशावादी हुनु। हजुर,
नेपालको राजनीतिसँग आशावादी छु। नेपालमा तपाईँको नेपालको राजनीति नेपालको निमित्त हुनु पऱ्यो, जनताको निमित्त हुनु पऱ्यो। निराश चाहिँ म छुइनँ तपाईँको। तर के छ त भन्दाखेरि तपाईँको त्यो ठाउँ देखिरहेको छैन। राजनीति तपाईँको नेपाल जनताको निमित्त हुन्छ भन्ने ठाउँ आजसम्म पनि देखिरहेको छैन। अझै पनि तपाईँको आशा गर्ने
यो नयाँ नेतृत्वबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ त? नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व गगनजीहरू आउनुभयो,
गर्नुपर्छ होइन, गर्नुपर्छ। गगनले विश्वप्रकाशजीहरूले हेर्नुभएको छ, काङ्ग्रेस कहाँ चुको देख्नुभएको छ, उहाँले देख्नुभएको छ होइन, देख्नुभएको छ। त्यसैले अब उहाँहरू अहिले भन्नाले अहिले सामान्य विवाद छ, काङ्ग्रेसभित्र विवाद छ। अधिवेशन अब हाम्रो तपाईँको 15औँ महाधिवेशन हुँदैछ, त्यसको तयारीमा उहाँहरू गइराख्नु भएको छ। अहिले अब तपाईँको पार्टीलाई तपाईँको कमसेकम भन्नाले अहिलेको स्थिति भनेको के त भन्दाखेरि हामी तपाईँ फुटेर होइन, एक ठाउँमा भएर जाने हो, काङ्ग्रेस सिङ्गो भएर जाने हो, सिङ्गो काङ्ग्रेस भएर जाने हो। त्यसैले त्यो जोड्ने कुरोमा उहाँहरू प्रयत्न गरिराख्नु भएको छ, प्रयत्न गरिरहेको छ। र त्यो जोडेर भन्नाले कमसेकम भन्नाले के छ त भन्दाखेरि हामी युवा हौँ, हामीले चाहिँ अब भन्नाले अब यो एउटा उसलाई चाहिँ हामीले पुरै उ गरेर जान्छौँ भन्ने ठाउँमा जानु हुँदैन, गएको पनि देखिरहेको छुइनँ मैले, उहाँले जोड्न खोजिरहेको छैन। त्यसैले गर्दाखेरि अब उहाँले मैले भन्ने तपाईँले भन्नाले कति विश्वास गर्नुहुन्छ भन्ने के छ त भन्दाखेरि अहिले तपाईँको भरोसा हो, किनभने उनीहरूले देखेको छ। जस्तो गगन तपाईँको भन्नाले पनि भन्नाले तपाईँको हाई स्कुल पढ्दैदेखिको भन्नाले राजनीतिमा आएको, विद्यार्थी राजनीतिबाट ऊ भन्नाले राजनीति सुरु गर्यो, उसको पनि लामो अनुभव छ। विश्वप्रकाशजीको पनि त्यही छ। त्यहाँ आउने सबै भाइहरू, सबै साथीहरू भनौँ, सबै साथीहरू राजनीतिमा नेपाली काङ्ग्रेसभित्र भएको साथीहरू धेरै साथीहरू अहिले नेतृत्वमा अहिलेको उसमा आएको साथीहरूको पनि लामो एउटा इतिहास छ। उनीहरूले देखेको छ कहाँ चुकेको छ काङ्ग्रेसमा, कहाँ चुकेको छ काङ्ग्रेस भनेर देखेको छ। उनीहरू त्यहाँ भन्नाले पिछेर बसेको छ, उनीहरूले त्यहाँ विद्रोह पनि गरेको छ, विद्रोह पनि गरेको छ कति ठाउँमा होइन। हाम्रो त तपाईँको भन्नाले यो गठबन्धनहरूको सम्बन्धले चाहिँ विमति राखेको छ, धेरै साथीहरूले विमति राखेको छ। त्यसैले गर्दाखेरि काङ्ग्रेस तपाईँको भन्नाले मैले अघि नै भने तपाईँ काङ्ग्रेस सत्ताको निमित्त मात्रै तपाईँको राजनीति होइन। काङ्ग्रेस सत्ताको निमित्त भन्दाखेरि तपाईँको सिस्टममा कहाँ गइरहेको छ, मुलुक आज राजनीति कहाँ गइरहेको छ, त्यो ठाउँबाट कसरी उ गर्ने, त्यो ठाउँबाट पनि जानुपर्दछ।
काङ्ग्रेस सत्तामा जाला, काङ्ग्रेस सत्तामा गएपछि यो काम पार्टीबाट निकालौँला भनेर लागेकाहरूलाई अब यहाँले चाहिँ काङ्ग्रेस सत्तामा जानु हुँदैन भन्दाखेरि त्यो पार्टी अनि त्यो पङ्क्ति चाहिँ पार्टीबाट अलग हुँदैन।
होइन, सत्तामा चाहिँ होइन, पार्टी तपाईँको भन्नाले सत्ताको निमित्त जसरी पनि सत्ता पाउनुपर्छ भन्ने ठाउँमा होइन। सत्ता भनेको तपाईँको भन्नाले सत्ता पनि हो, सत्ता भन्नाले राजनीति गर्ने उसको निमित्त सत्ता महत्त्वपूर्ण कुरो हो। सत्तामा गएपछि आफ्नो आफ्नो विचारहरू, आफ्नो भन्ना धारणाहरू, आफ्नो नीतिहरू कार्यान्वयन गर्ने ठाउँ त त्यही हो नि त होइन। नीतिहरू कार्यान्वयन गर्ने ठाउँ त त्यही हो। तर जसरी पनि, जस्तो गठबन्धन बनाएर भए पनि, जसरी भए पनि, जोसँग जोडिएर भए पनि होइन, जनता चाहिँ जहाँसुकै जाउँ, जनताको मुद्दा चाहिँ जहाँसुकै जाओस्, जनताको पक्ष चाहिँ जहाँसुकै जाओस्, तर मैले चाहिँ सत्तामा बसिरहनुपर्छ भन्ने ठाउँबाट चाहिँ त्यो ठाउँबाट चाहिँ सत्तामा जानु हुँदैन भन्ने कुरो मात्रै हो।
गिरिजाप्रसाद कोइरालाले एकचोटि भन्नुभयो, एकचोटि होइन धेरैचोटि भन्नुभयो, यो कुनै पनि चुनाव जुन समयमा चुनाव हुन्थ्यो यो चुनाव चाहिँ नेपाली काङ्ग्रेसको जीवन मरणको सवाल हो भन्नुहुन्थ्यो। पछाडि अघि यहाँले भन्नुभयो जस्तै काङ्ग्रेस गठबन्धनको राजनीतिमा गयो, चुनावमा पनि सरकार बनाउने कुरामा पनि काङ्ग्रेसको एक्लै चुनाव लड्ने दम हराएकै हो त सिटौलाज्यू?
होइन, एक्लै चुनाव लड्नु चाहिँ काङ्ग्रेसले एक्लै चुनाव लड्ने तपाईँको भन्नाले दम हराएको भन्दा पनि तपाईँको त्यो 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 दम बनाउनुपर्छ, त्यो त्यो होइन, त्यो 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 दम बनाउनुपर्छ भन्ने कुरो हो, त्यो दम बनाउनुपर्छ।
त्यो क्षमता तागत हराएको हो। त्यसका लागि कसले नयाँ नेतृत्वले पहल गर्नु पर्यो कि?
नयाँ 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 नेतृत्वले पहल गर्नुपर्दछ, नयाँ।
अघि यहाँले भन्नुभयो नि मेरो उमेरका मान्छेले अब राजनीति गर्ने होइन, सक्रिय दौडधुप गर्ने होइन, पद प्रतिष्ठाको आकाङ्क्षा राख्ने होइन भन्नुभयो। अब यहाँकै उमेरको हाराहारीको मान्छे शेरबहादुरजी 7 चोटि प्रधानमन्त्री हुन्छु भन्नुभएको थियो, 5 चोटि त हुनुभयो उहाँ, 7 चोटिको अझै 2 चोटिको उहाँको त्यो तृष्णा होला। र अहिले बाहिर बसेर पनि उहाँका नाममा चाहिँ पूर्णबहादुर खड्काले गतिविधि गरिरहनु भएको छ, समानान्तर गतिविधि, त्यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ त?
होइन, यसलाई चाहिँ अब म तपाईँको भन्नाले अब तपाईँको शेरबहादुरजी तपाईँको भन्नाले मेरो पनि आदरणीय नेता हो होइन।
हजुर,
राजनीति उहाँले जहाँबाट गर्नुभएको थियो, जहाँबाट जुन समयमा जहाँबाट राजनीति गर्नुभयो शेरबहादुरजीले होइन, उहाँ राजनीतिमा धेरै दुःख गर्नुभएछ। अब उहाँ तपाईँको पछिल्लो समयमा आएर जुन विवादमा पर्नुभयो, जुन विवादमा उहाँ गर्नुभयो त्यो दुर्भाग्य हो, त्यो ठाउँमा उहाँ जानु हुँदैन थियो भन्ने मान्यता मात्रै हो, त्यति विवादित हुनु हुँदैन थियो शेरबहादुरजी भन्ने कुरो हो होइन। अब यो त्यसपछि अब पूर्णबहादुरजीहरूको कुरो आयो। पूर्णबहादुर अब तपाईँ जस्तो भन्दा विशेष महाधिवेशन भयो तपाईँको यो के अरे फागुन 21 गतेको चुनाव हुनुभन्दा नोमिनेसन हुनुभन्दा 5-6 दिन अगाडि तपाईँ विशेष महाधिवेशन गर्यो काङ्ग्रेसले, विशेष महाधिवेशन गर्यो।
अगाडि
काङ्ग्रेसको मान्यता के भयो त्यतिखेर भनेदेखि तपाईँको जसले विशेष महाधिवेशन गर्यो अथवा काङ्ग्रेसहरूको एउटा सिङ्गो काङ्ग्रेसको एउटा ठुलो जमातको मान्यता के भयो भने तपाईँको यही नेतृत्वलाई लिएर हामी तपाईँको चुनावमा जान सक्दैनौँ। त्यसैले अब यो जेनजी आन्दोलन भदौ 22 गते 23 गतेको पछाडि हामीले अब तपाईँको केही न केही दिनुपर्छ भनेर विशेष महाधिवेशन भयो। त्यसबाट तपाईँको त्यसलाई अब तपाईँको निर्वाचन आयोगले मान्यता दियो, अरू सर्वोच्च के अरे अदालतले त्यसलाई मान्यता दियो। के अरे गगनजीको तपाईँको भन्नाले नेतृत्व तपाईँलाई तपाईँको काङ्ग्रेसले स्वीकार गर्यो, त्यसमा चुनाव लड्नु भएको छ। धेरैजना नेताहरू चुनाव लड्नु भएको छ होइन, नाम अहिले म लिन चाहन्न, धेरैजना नेताहरू चुनाव लड्नु भएको छ होइन। भनेपछि अब तपाईँको अब यसलाई तपाईँको म मान्दिनँ, त्यसलाई स्वीकार्दिनँ भन्ने ठाउँबाट जाने भन्दा पनि अब तपाईँको त्यसलाई कसरी उ गर्ने, त्यसमा व्यवस्थापन सबै पक्षलाई, सबै उसलाई होइन, उमेरलाई पनि व्यवस्थापन गर्ने हो होइन, विचारलाई पनि व्यवस्थापन गर्ने हो। र तपाईँको अब गुटको काङ्ग्रेस होइन, तपाईँको सिङ्गो काङ्ग्रेसलाई लिएर जाने हो। अब मेरो तपाईँको ऊबाट तपाईँको भन्नाले उहाँहरूसँग पुग्दछ भनेदेखि पूर्णबहादुरजी तपाईँको भन्नाले अब तपाईँको भन्नाले कार्यवाहक सभापति भएर तपाईँको जब शेरबहादुरजी बाहिर जानुभयो उहाँले कार्यवाहक सभापति दिनुभयो पूर्णबहादुरजीलाई होइन, पूर्णबहादुरजी कार्यवाहक सभापति हुनुभयो। पूर्णबहादुरजी तपाईँको नेपाली काङ्ग्रेसभित्र असाध्यै लामो तपाईँको उहाँको पनि इतिहास छ, सङ्घर्ष छ, उहाँको then छ, लगानी छ होइन। त्यसैले गर्दाखेरि पूर्णबहादुरजीहरूले पनि के गर्नुपर्छ भने अब तपाईँको उहाँहरूले पनि भोग्नुभएछ, उहाँहरूले पनि देख्नुभएछ नि, चुकेको ठाउँ उहाँहरूले पनि देख्नुभएको छ, त्यो देख्नुपर्छ, देखेको छ होइन। त्यसैले त्यो ठाउँबाट निक्लिनको निमित्त तपाईँको अब तपाईँको हामीबाट फेरि गल्ती नहोस्, कोहीबाट पनि, गगनजीबाट भोलि गल्ती हुन्छ भने त्यसलाई पनि हामीले सच्याउनु, त्यसलाई पनि रोक्नु पऱ्यो। विश्वजीबाट अथवा भनौँ पूर्णबहादुरजीबाट कसैले पनि आफूलाई तपाईँको गर्ने गरी सच्याउने गरी फेरि तपाईँको काङ्ग्रेसले चाहिँ फेरि तपाईँको हिजो हामीले जुन समयमा काङ्ग्रेस यो म तपाईँको 36 सालभन्दा के अरे 45 सालभन्दा अगाडिको कुरो गर्छु, पश्चिम महाकालीमा एउटा काङ्ग्रेस कुटाइ खायो भनेदेखि तपाईँ कुटो भनी सुन्यो भनेदेखि मलाई दुख्छ त्यहाँ, पूर्व झापाकोलाई ताप्लेजुङको काङ्ग्रेसलाई दुख्दछ होइन। आज हामी तपाईँको भन्नाले आज हामीलाई नै सक्ने ठाउँमा छौँ, गुटको उसले काङ्ग्रेसभित्रको आजको विभाजनले त्यो सक्ने ठाउँमा छौँ होइन। त्यो ठाउँबाट फेरि निकाल्नु, त्यो ठाउँमा जोड्नु पर्यो। काङ्ग्रेसलाई एक बनाएर लिएर जाने कुरा सबैको भन्नाले तपाईँको ऊ भयो भनेदेखि, सबैको मेहनत भयो भनेदेखि, उहाँहरूले सबैले जोडिनु भयो भनेदेखि तपाईँ काङ्ग्रेसले फेरि भन्नाले मुलुकलाई केही दिन सक्छ, भरोसाको ठाउँमा, मुलुकको भरोसाको ठाउँमा फेरि तपाईँ काङ्ग्रेसबाट उभिन सक्दछ अघि। त्यसैले मेरो आग्रह छ सबै नेताहरूलाई गगनजीहरूलाई पनि सँग पनि आग्रह छ, मिलाएर लिएर जानुहोस् होइन। म मेरो भन्नाले मेरो सोच जुन छ, मेरो भनाइ जुन छ, म त्यही ठाउँमा जस्तो अब भन्नाले एउटा कुरा आइरहेको छ नि अहिले तपाईँको भन्नाले अब यो तपाईँको विशेष महाधिवेशन पछाडि पनि अहिले तपाईँको भन्नाले अब के छ त भन्दाखेरि 14औँ महाधिवेशनबाट भन्नाले निर्वाचित भन्नाले केन्द्रीय सदस्यहरू सबैलाई चाहिँ अब फेरि यसमा उ गर्नु पर्यो भन्ने कुरो जुन छ, विशेष महाधिवेशनलाई मान्यता दिइसकेपछि विशेष महाधिवेशन भइसकेपछि तपाईँको 14औँ महाधिवेशनको तपाईँको के अरे केन्द्रीय सदस्यहरू भन्ने कुरोमा चाहिँ जानु भएन कि त्यो ठाउँमा चाहिँ जान अलिकति हो कि भन्ने कुरो मात्रै होइन। अब त्यसैले गर्दाखेरि सबैलाई समेटेर लिएर जाने हो। महाधिवेशनमा 15औँ महाधिवेशनमा जाँदाखेरि काङ्ग्रेससँग भएर जानुपर्छ, मेरो मान्यता हो।
यो
त्यो गइदियो भने कि राम्रो हो। त्यसले भन्नाले सिङ्गो भएर गएर फेरि विचारसँग जोडियो भने सिङ्गो भएर गएर तपाईँको होइन नेतृत्वमा जाने अनि सङ्गठनमा तपाईँको केन्द्रमा जाने अनि तपाईँको भन्नाले पार्टी भन्नाले हामीले दियौँ हामीसँग छ पार्टी भनेर फेरि अब तपाईँको हिजोकै धर्रामा गयो भनेदेखि त काहीँ पनि पुगिँदैन। त्यसैले त्यो देख्नुभएछ साथीहरूले, सबै साथीहरूले देख्नुभएछ हामी कहाँ चुक्यौँ भन्ने कुरो देख्नुभएछ, हिजो काम हामी कहाँनिर हरायौँ भन्ने कुरो देख्नुभएछ, हामीले कहाँबाट सुधार गर्नुपर्छ भन्ने ठाउँ पनि देख्नुभएछ। त्यो ठाउँबाट गयो भनेदेखि तपाईँको मुलुकमा फेरि भरोसाको ठाउँ काङ्ग्रेसले लिन सक्छ।
केही दिन अगाडि विराटनगरमा शेखरजीहरूले गर्नुभएको गतिविधि चाहिँ के हो? पार्टी विरोधी हो कि त्यसले पार्टीलाई मलजल गर्छ?
त्यही मैले अघि यहाँलाई अनुरोध गरेँ नि, अनुरोध गरेँ।
हजुर, त्यही पनि त्यो कार्यक्रमको
अब उहाँहरूले चाहिँ के गर्नुभएको छ भने होइन हामीहरूको यहाँ भन्दा तपाईँ पार्टी फोड्ने कुरो होइन भन्नुभएको छ उहाँले, होइन पार्टी फोड्ने कुरो होइन, पार्टीलाई बलियो बनाउने कुरो हो।
हजुर
हामीले अब भन्नाले यो ठाउँबाट जानुपर्छ भनेर हाम्रो एउटा विचार हो, समेटेर होइन होइन अहिलेको नेतृत्वले हामीलाई समेटेर लिएर जानुपर्छ, सबैलाई समेटेर लिएर जानुपर्ने ठाउँ पर्छ भनेर हामीले जवाब दिएको हो भनेर भन्नुभएको छ उहाँले।
त्यो पार्टीको नीति अन्तर्गतकै हो।
त्यही ठाउँबाट हो भनेदेखि त्यो राम्रो पक्ष हो। म त्यति मात्रै भन्दछु।
यो गिरिजाप्रसाद कोइरालाले एकचोटि भन्नुहुन्थ्यो, त्यो कुरा फेरि म आएँ, मलाई आफ्नै छायादेखि डर लाग्छ भन्नुहुन्थ्यो। अब काङ्ग्रेसदेखि काङ्ग्रेस डराउनु पर्ने, काङ्ग्रेसको शत्रु काङ्ग्रेसै हुने, अब काङ्ग्रेसलाई
त्यसैले काङ्ग्रेसले फेरि आफ्नो छाया देख्यो भने गिरिजाप्रसाद कोइरालालाई आफ्नो छाया देखे जस्तै गिरिजाप्रसाद कोइराला तपाईँको एकपल्ट भन्नाले उहाँ पनि असाध्यै आलोचित हुनुभयो उहाँको पूर्वाधारमा गएर होइन।
हजुर हजुर
पछिबाट उहाँले फेरि के गर्नु भने 62-63मा तपाईँको मुलुकलाई फेरि तपाईँको त्यो माओवादीहरूलाई तपाईँको भन्दा संसदीय व्यवस्थामा ल्याउनु भयो, संसदीय व्यवस्था ल्याउनु भयो, करिब करिब गृहयुद्धको ठाउँबाट मुलुकलाई निकाल्नु भयो होइन।
हजुर,
हिंसा दिनौँ भन्नाले 100-150 नेपालीहरू मरिरहेको थिए, प्रहरीहरू त्यत्रो ठुलो भइरहेको थियो, त्यहाँबाट मुलुकलाई निकाल्नु भयो। त्यहाँबाट उहाँले फेरि भन्नाले उहाँले फेरि वाह वाह पाउनुभयो, वाह वाह पाउनुभयो। राम्रो काममा उहाँले पहिले गएको केही कमी कमजोरीहरू तर के छ त भने त्यसैले अब त्यो गिरिजाप्रसाद कोइरालाले आफ्नो छायासँग उहाँले डराउने स्थिति उहाँले देख्नुभएको थियो होइन। त्यही
तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न त? तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न त त्यो अवस्था?
होइन त्यो अब मैले अब
अहिले काङ्ग्रेसले आफ्नै छायादेखि डराउनु पर्ने अवस्था छ कि छैन त?
होइन त्यो छ छ छ छ तपाईँको भन्नाले छाया भन्नाले विगतदेखि आफ्नो विगतदेखि तपाईँको काङ्ग्रेसले अहिले तपाईँको सजग रहनु पर्दछ। विगतदेखि हिजोको विगत जुन छ नि त्यो ठाउँबाट हामी निस्किनुपर्छ, त्यो ठाउँबाट गइरहन मिल्दैन अब भन्ने कुरो मात्रै हो। छाया भनेको अब त्यसलाई त्यो छायाको रूपमा लिनुहुन्छ भनेदेखि विगतलाई छायाको रूपमा हेर्नुहुन्छ भनेदेखि आफ्नो विगतलाई छायाको रूपमा हेर्ने हो भनेदेखि त्यो विगतलाई तपाईँको हेरेर काङ्ग्रेस तपाईँको
होइन, आफ्नै मान्छेदेखि डर लाग्छ, अरूदेखि लाग्दैन भन्ने आशयको कुरा चाहिँ।
ए आफ्नो मान्छे अब त्यही हो, आफ्नो मान्छे पनि भन्नाले त्यही त्यो डराउने ठाउँमा भन्नाले कोही पनि बस्नु भएन।
अनि यो आफ्नो पार्टीकोलाई आफैले हराउने, अन्तर्घात गर्ने जुनसुकै चुनावमा पनि, अनि आफ्नो पार्टीको नेताको विरुद्धमा अरूसित अङ्कमाल गर्ने किसिमको जुन चिन्तन चरित्र काङ्ग्रेसमा देखिएको छ, यो पनि समाजवादकै एउटा अङ्ग हो कि के हो?
होइन, त्यो चाहिँ त्यो भने जस्तो मैले अघि पनि यसलाई कि छुएँ कि अघि अब के छ त भन्दाखेरि तपाईँको मैले भने तपाईँको सत्तामा तपाईँ जसरी पनि पुग्नु पर्दछ होइन।
यो
आफ्नो साथीहरूलाई तपाईँको धोका दिएर पनि, आफ्नो साथीहरूलाई हराएर पनि होइन। अनि त्यसपछि भन्नाले कहाँ कहाँबाट के के गरेर हुन्छ तपाईँको सत्तामा चाहिँ पुग्नै पर्छ। सत्ता के को निमित्त त भन्दाखेरि शासक हुनको निमित्त
कमाउनको निमित्त।
होइन, शासक हुनको निमित्त, शासक हुनको निमित्त हो कि सत्तामा गएपछि शासक हुनको निमित्त।
हजुर हजुर,
मैले अघि नै भने तपाईँको हाम्रो तपाईँको माथिदेखि तलसम्म तपाईँको त्यो त्यो देखेको छु। त्यो एउटा त्यो विकृति देखेको छु राजनीतिमा। त्यो विकृति हो तपाईँको। राजनीति भनेको तपाईँको सेवाको निमित्त हो, शासक हुनुको निमित्त होइन, सेवक हुनुको निमित्त हो। त्यसैले अब त्यो ठाउँबाट तपाईँको त्यही कुरो जोडिन्छ तपाईँको भन्नाले आफ्नो साथीहरूलाई पनि धोका दिने, के गर्ने के गर्ने, तपाईँ जुन कुरो भयो नि, जब हामी तपाईँको भन्नाले हामी मुलुकको निम्ति केही गर्दैछौँ भन्ने ठाउँमा गयौँ भनेदेखि हाम्रो राजनीति मुलुकको निमित्त हो, देशको निमित्त हो, जनताको निमित्त हो भन्ने ठाउँ, मुलुक भनेको जनता, जनताको निमित्त हो भन्ने ठाउँबाट गयौँ भनेदेखि हामीले तपाईँको त्यो ठाउँबाट निस्किसकेका हुन्छौँ, त्यो ठाउँबाट निस्किसकेका हुन्छौँ हामी। किनभनेदेखि तपाईँको राजनीति भनेको त तपाईँको जस्तो के छ त भनेको मैले हेरेँ क्या, यो तपाईँको राजनीति मैले के देखेँ भनेदेखि काङ्ग्रेस हौँ भन्छ, त्यो तपाईँको 5 वर्षसम्म काङ्ग्रेस हुने, अवसर लिने काङ्ग्रेसबाट सबै अवसरले लिने, तर जब चुनाव आउँछ, चुनावमा काङ्ग्रेसले उम्मेदवार दिन्छ, त्यो उम्मेदवारको चाहिँ विरोधमा तपाईँको भन्नाले मत हाल्ने, अरूले पार्टीलाई दिने, अनि भोलिपल्ट फेरि आएर म त काङ्ग्रेसै हुँ भनेर भन्ने होइन।
भनेपछि 365 दिनै काङ्ग्रेस हुनु पर्यो।
अब 365 दिन, 364 दिन चाहिँ काङ्ग्रेस हुने, 65 दिनको दिन चाहिँ जुन दिन काङ्ग्रेसलाई चाहिन्छ, काङ्ग्रेसलाई चाहिने भनेर त तपाईँको भोट हालेर मतबाट तपाईँको भन्नाले तपाईँको त्यहाँ पुगेपछि आफ्नो नीतिहरू त कुनै पनि पार्टीहरूले आफ्नो नीति कार्यान्वयन गर्ने त तपाईँको सांसदमा पुग्नु पऱ्यो, गाउँपालिकाको ठाउँमा जानु पऱ्यो, जिल्लामा पुग्नु पऱ्यो, कहाँ पुग्नु पऱ्यो त्यो जानु नि, प्रदेशमा पुग्नु पऱ्यो होइन। त्यो ठाउँमा पुग्ने दिन जुन छ त्यो चाहिँ तपाईँको अन्त गएर मत हाल्दैन, आफ्नो परिवारकै मत अरूलाई पनि जति भ्याइन्छ त्यसलाई हलाउने होइन। अनि 364 दिन चाहिँ काङ्ग्रेस हुने एउटा प्रवृत्ति पनि अहिले देखिएको छ। तपाईँको क्रियाशील सदस्यता भन्छ नि काङ्ग्रेसको क्रियाशील सदस्यता तपाईँको भन्नाले एउटा कुनै वार्डमा तपाईँको 600 क्रियाशील सदस्य छ, म चाहिँ तपाईँको 200 परिरहेको हुँदछ। त्यो स्थिति पनि देखिरहेको छ क्या। त्यसैले
यो 364 दिन काङ्ग्रेस हुने व्यक्तिहरूका लागि अरू एक दिन काङ्ग्रेस भइराख भन्नलाई चाहिँ के गर्नु पर्यो त? बनाउनका लागि के गर्नु पर्यो त?
अब त्यो पनि अब कति कति के छ त भन्दाखेरि हामीले अब तपाईँको पार्टीप्रतिको तपाईँको एउटा त्यही कुरो भन्नाले मेरो पार्टी भन्ने ठाउँ सबैले पायो भनेदेखि, हो कि मेरो पार्टी हो भन्ने ठाउँ, मेरो पार्टी, मैले यो पार्टीमा भन्नाले म यहाँबाट विचलित भएँ भनेदेखि मेरो पार्टीको सोच, मेरो पार्टीको विचार, मेरो पार्टीको नीति होइन, त्यो मेरो अस्तित्व, त्यो भन्नाले तपाईँको भन्नाले हुँदैन भन्ने ठाउँ पार्टीले दियो भनेदेखि, मेरो भन्ने ठाउँ भयो भनेदेखि, पार्टीलाई मेरो भन्ने ठाउँ सबैको एउटा भरोसाको ठाउँ पार्टीलाई बनाउन सक्यो भने त्यो मतदाताहरू जुन छ, त्यो साथीहरू जुन छ, त्यो काङ्ग्रेससँग भरोसा, काङ्ग्रेससँग जोडिएको परिवारहरू हुन्छ, त्यो परिवार जहिले पनि इम्प्याक्ट भएर त्यो बसिरहन्छ, जोडिएर बसिरहन्छ।
हजुर, मेरो अस्तित्व, मेरो अस्तित्व।
त्यसैले त्यसको निमित्त भन्नाले भरोसाको राजनीति अब दिनुपर्छ।
काङ्ग्रेसमा यो विकसित भइराखेको, यो विकृतिका रूपमा जरा गाडिराखेको गुटबन्दीको समूल अन्त्यका लागि चाहिँ के के गर्नुपर्छ? छोटोमा 1 2 3 भनिदिनु न, बुँदागत रूपमा।
होइन, अब यो तपाईँको काङ्ग्रेसमा भएको यो विकृतिहरू त्यही त भन्ने मैले भन्नाले गुटबन्दी त्यही त भन्ने, गुटबन्दीबाट हामीले के पायौँ, गुटबन्दीबाट के पायौँ?
गुटबन्दी चाहिँ हजुर
पहिलो कुरो हामीले त्यो ठाउँबाट हेर्नु पऱ्यो।
समीक्षा गर्नु पर्यो।
गुटबन्दीबाट हामीले के पायौँ? गुटबन्दीले तपाईँको भन्नाले सकेको नि हामीलाई, गुटबन्दीले सकिरहेको छ आज होइन।
हजुर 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 हजुर,
पहिलो कुरो भन्नाले त्यो ठाउँमा हामीले त्यो ठाउँ त्यो देख्नु पऱ्यो हामीले।
गुटबन्दी अन्त्य गर्नु पर्यो। दोस्रो नम्बर।
गुटबन्दीले हामीलाई के दियो भन्ने कुरो त्यो गर्नु पऱ्यो होइन।
हजुर हजुर,
दोस्रो कुरो के छ त भन्दाखेरि तपाईँको गुटबन्दीलाई अन्त गर्नुको निमित्त तपाईँको पहिलो कुरो त्यो देख्यो भनेदेखि तपाईँको गुटबन्दी सकिँदछ होइन। त्यसपछि तपाईँको स्वार्थबाट मुक्त भयो भनेदेखि हाम्रो स्वार्थ भनेको राजनीति, राजनीतिक स्वार्थ भनेको मुलुकको निमित्त भन्ने ठाउँबाट गयो भनेदेखि, राजनीति मुलुकको निमित्त भन्ने ठाउँबाट गयो भनेदेखि गुटबन्दीबाट कति कति मुक्त भएका हुन्छन्।
तेस्रो नम्बर। हजुर हजुर,
राजनीतिलाई केन्द्रमा राख्यौँ भनेदेखि, जनतालाई केन्द्रमा राख्यौँ भनेदेखि त्यहाँबाट मुक्त हुन्छ तपाईँको।
तेस्रो नम्बर
अब तेस्रो नम्बर अब यिनै हुन्, यिनै कुरा सकिन्छ त्यही हो, त्यही ल।
सचिनु पर्यो, सचिनु। यो मुलुकमा नयाँ शक्तिहरूको आगमन भएको छ। यो नयाँ शक्तिहरूको आगमनलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ त?
होइन, अब त्यो तपाईँको मैले भने नि त अघि नै भने तपाईँको एउटा तपाईँको हामी लगातार हाम्रो मुलुक तपाईँको एउटा प्रयोगशालाको रूपमा भइरहेको छ होइन।
हजुर हजुर हजुर
त्यसैले यो त जनताले भरोसा नपाउँदाखेरि, जनताले राजनीतिक भरोसा नपाउँदाखेरि, नदेखिरहँदाखेरि आफ्नो तपाईँको ऊ नदेखिरहँदाखेरि अब त्यो जनताहरूले यो ठाउँमा हुन्छ कि यो ठाउँमा हुन्छ कि भनेर तपाईँको मतहरू, किनभनेदेखि 4 वर्षको बिचमा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मत पायो 4 वर्षको बिचमा तपाईँको होइन, 4 वर्षको बिचमा मैले तपाईँको हिजो गगन थापाजीले तपाईँको त्यहाँ भन्नाले यिनीहरूको उसमा जानुभएको थियो, चितवनमा जानुभएको थियो, के गगन थापाले बोलेको मैले सुनेँ।
हजुर, हजुर, चितवनमा राष्ट्रिय महाधिवेशनमा हजुर
उनले के भने उनीहरूले पाएको मत जुन छ त्यो तपाईँको लोभ लाग्दो छ भनेको थियो, लोभ लाग्दो छ भनेको थियो, लोभ लाग्दो छ भनेको थियो उनले होइन। अब त्यो लोभ लाग्दो किन भयो त भने के तपाईँको अहिले जनताहरूले तपाईँ काहीँ पनि राजनीतिक पुरानो दलहरूसँग तपाईँ काहीँ पनि भरोसा देखेन, त्यसैले त्यो भरोसा खोजेको हो त्यो ठाउँमा होइन, त्यो ठाउँमा भरोसा खोजेको हो। अब त्यसलाई अहिले तपाईँको भन्दा त्यसको सम्बन्धलाई लिएर अहिले तपाईँको अहिले भर्खर 90 दिन पनि भएको छैन सरकार चलेको होइन, चलेको। अब त्यो भरोसाको मत जुन छ त्यो भरोसाको मत उनीहरूले जित्नु पर्दछ। भरोसा दिन सक्यो भनेदेखि तपाईँको अब ठिकै छ, होइन भनेदेखि अघि नै भन्यो नि तपाईँको के छ भनेदेखि राजनीतिक दुई तिहाईको नजिक त धेरैपल्ट काङ्ग्रेस दुई तिहाईमा 2015 सालमा काङ्ग्रेसले दुई तिहाईको सरकार बनायो। अनि त्यसपछि 2065को उसमा पनि तपाईँको माओवादीहरूले असाध्यै ठुलो मत ल्याएको थियो।
माओवादी
कम्युनिस्टहरूलाई सबलाई हेर्ने हो भने उनीहरू त्यहाँ दुई तिहाईकै नजिक थिए। 2074 सालमा फेरि कम्युनिस्टहरू एक ठाउँमा मिले, माओवादी साओवादी सबै माओवादी नेकपा एमाले मिलेर चाहिँ नेकपा बनाए।
बनायो
उनीहरूले तपाईँको दुई तिहाईको एकदम नजिक थिए उनीहरू होइन। त अब त्यसले पनि केही पनि दिएन, त्यो पनि तपाईँको कति एकाध वर्षभित्रमा त्यो पनि तपाईँको भन्नाले सबै चकनाचुर भयो फेरि होइन। त्यसैले अब यो तपाईँको अहिलेको नयाँ शक्तिको कुरो जुन छ, नयाँ शक्ति चाहिँ अब के छ त भन्दाखेरि यो तपाईँको भरोसाको मात्रै हो। पुरानो राजनीतिक पार्टीहरूले केही पनि गरेन, अब यिनीहरूले गर्नुपर्छ भन्ने केही पनि नगरेको ठाउँ चाहिँ हुँदैन। मैले अघि नै भनिसकेँ होइन।
होइन, अघि भन्नुभयो। हजुर हजुर हजुर
तर के छ त भ्रष्टाचार पनि त्यहाँ त्यत्तिकै भयो। त्यो भ्रष्टाचारले भएको चिजलाई पनि तपाईँको छोपिदियो भयो।
हजुर,
हामीले जुन कुरो पाएको छ मुलुकले त्यो ठाउँमा हामीले गऱ्यौँ भन्ने ठाउँ पनि उनीहरूले त राखेन, त्यो ठाउँबाट पनि उनीहरू जान सकेन क्या, त्यो ठाउँबाट पनि हुन्छ। तर धेरै कुरो भएको छ नि, धेरै कुरो भएको छ नि। त्यसैले के छ त भन्दाखेरि पुरानो पार्टीहरूमाथिको एउटा भरोसाको तपाईँको सङ्कटको कारणले गर्दाखेरि अहिलेको यो मत हो नयाँ शक्तिको होइन, नयाँ पार्टीको। 4 वर्षको बिचमा तपाईँको घन्टी भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मत पाएको छ, जुन जनाधार पाएको छ होइन, त्यो तपाईँको एकपल्ट अरूसँगको भरोसा टुटेको स्थितिको मत हो। अब त्यो स्थायी होइन, स्थायी मत पनि भन्ने आवधिक हो, स्थायी पनि भन्न सकिएन।
स्थायी होइन यो, आवधिक हो। हजुर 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 हजुर।
त्यो भरोसा उनीहरूले दिन सक्यो भनेदेखि होइन, त्यो तपाईँको लामो पनि हुनसक्दछ। त्यो भरोसाको मत हो, त्यो भरोसाको मत दिनुपर्ने ठाउँमा उनीहरू छ,
यो जुन किसिमको प्रचण्ड बहुमत आयो, यसका कारण काङ्ग्रेसीजनमा निराशा छाएको अनुभूति चाहिँ गर्नुभएको छ कि छैन यहाँले?
दबावमा छ उनीहरू, कुरो त्यति हो। निराशा छ, निराशा छ होइन, निराशा छ तपाईँको।
हजुर, त्यसलाई चिर्न के गर्नु पर्यो त?
अब त्यसलाई चिर्नको निम्ति तपाईँले भन्नु त भन्नाले आखिर यो पाएको मत जुन छ त्यो मत कसको मत हो, कसको मत होइन, ठुलै मत हो, काङ्ग्रेसको मत हो, एमालेको मत हो होइन, त्यही मत हो नि होइन।
ठुलै पार्टीहरूको मत गएको हो, एमालेको मत हो। हजुर हजुर,
त्यसैले त्यहाँ गएको भोटर्सहरू, त्यसलाई मत दिने मतदाताहरू जुन छ त्यो काङ्ग्रेस र एमाले नै हो। मैले अघि नै भने त यो तपाईँको भन्नाले भरोसाको मत हो। त्यो भरोसालाई उनीहरूले जित्न सकेन भनेदेखि 5 वर्षपछि फेरि उनीहरू तपाईँको भन्नाले त्यो मत फेरि तपाईँको भन्नाले विचलित हुँदछ, फेरि विचलित हुँदछ उनीहरूको भरोसा फेरि तपाईँको टुट्दछ।
जनतामा आउनै पर्छ।
भनेपछि अब त्यो ठाउँ दिइरहनु हुँदैन भन्ने कुरो नि। त्यो ठाउँबाट त्यहाँ अब भन्नाले के छ त भन्दाखेरि यो पुरानो पार्टीहरू जुन छ उनीहरूले देखेको छ अहिले आएको नेतृत्व, जस्तो काङ्ग्रेसमा मात्रै त्यो परिवर्तन आएको छैन। काङ्ग्रेसमा चाहिँ अब तपाईँको गगन थापा, विश्वप्रकाश लगायतको भन्नाले युवाहरूले एउटा उ गरेर तपाईँको भन्नाले अब तपाईँको हामीले चाहिँ विचारमा हामी हिजो अल्मलिएको ठाउँबाट हामी निस्किनुपर्छ भनेर गर्छ होइन। अब अरू पार्टीहरूमा एमालेमा माओवादीहरूमा त्यो ठाउँ छैन आज होइन। त्यसैले गर्दाखेरि त्यसलाई जित्नको निमित्त, त्यो भरोसा जित्नको निमित्त पार्टीलाई एक बनाएर हिजोको नेतृत्व, हिजोको हाम्रो नेताहरू जुन छ, हिजोको हाम्रो अब अघि तपाईँले भन्नुभयो नि, तपाईँ भन्नाले यो तपाईँकोमा जस्तो भन्नाले शेखर कोइरालाहरू उहाँ पनि अब अहिले 75-76 वर्षको त उहाँ पनि हुनुभयो होला होइन, उहाँ पनि हुनुभयो। अब त्यसपछि अब तपाईँको अब उहाँहरूलाई पनि समेटेर उहाँहरूको विचार लिने हो, उहाँहरूलाई पनि विचार लिने हो, अनि कसरी जाने हो त्यो ठाउँलाई उ गर्ने हो, हामी कहाँ चुक्यौँ त्यो चुकेको ठाउँ देख्ने हो होइन। र त्यसपछि पार्टीलाई अगाडि बढाउने, पार्टीलाई अगाडि बढाउने हो। पार्टीलाई अगाडि बढाउँदै जाँदाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको फेरि पनि तपाईँको मत ठिक छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको यो 5 वर्ष, तपाईँको 5 वर्ष उनीहरूले राम्रो काम गर्यो भनेदेखि त जनताको भरोसा जित्न सक्यो भने त फेरि अर्को कार्यकाल पनि उनीहरूले, किनभनेदेखि यो लोकतन्त्रभित्र प्रजातन्त्रभित्र होइन जनताको मतबाट भन्नाले संसद बन्ने र सरकार बन्ने एउटा तपाईँको ऊबाट प्रणालीबाट होइन जसले जनताको विश्वास जित्न सक्दछ त्यसले। तर हिजो पनि त्यो विश्वास जित्ने कुरो त भएन, कहिले काङ्ग्रेसले पायो, कहिले कम्युनिस्टले पायो, कहिले एमाले पायो, कहिले उसले पायो, तर जनताको निमित्त जति काम हुनुपर्थ्यो, जसरी सम्बोधन हुनुपर्थ्यो जनतालाई होइन, र त्यो प्रकारले भएन भने अघि नै मैले भने नि त्यो हामी हाम्रो आत्मनिर्भरताको कुरो, हाम्रो युवाविहीनताको कुरो होइन, अनि तपाईँको हाम्रो पहाडहरू सबै रित्तिँदै गएको कुरो, अनि तपाईँको कृषिमा तपाईँको निराशा, सबै सबै ठाउँमा एउटा युवा जान्छ बाहिर जान्छ, 10 वर्ष बस्छ, यहाँ आउँदछ, अनि त्यसपछि म मेरै मुलुकमा बस्छु, मेरै परिवारसँग बस्छु भन्छ, उसले गएर कृषिमा लगानी गर्छ, केमा लगानी गर्छ, अनि गर्छ, अनि गरिसकेपछि उसको उत्पादन निस्किन्छ, उत्पादन निस्केर अनि तपाईँ बजारमा जाँदाखेरि उसले तपाईँको बजारमा सिधै छिर्न सक्दैन, बिचौलियाहरू मार्फत जानुपर्छ, बिचौलिया सबै तपाईँको के छ त भन्दाखेरि उसको पक्षमा हुँदैन हगि, उसले त्यो भन्नाले उसको लगानी जुन छ त्यो लगानीको उसले तपाईँको त्यो मूल्य पाइरहेको हुँदैन, लगानीको मूल्य पनि पाइरहेको हुँदैन उत्पादन गर्दाखेरि ऊ फेरि निराश हुन्छ, ऊ फेरि बाहिरै खोज्दछ जान, लगानी गरेर पनि यहाँ आएर फर्केर पनि उसले त्यो वातावरण भन्नाले त्यो वातावरण त त्यो बजार दिने उसको व्यवस्था भएन, उसलाई तपाईँको उसलाई भन्नाले त्यो के अरे उत्साह दिने काम त्यो लगानी गर्नु राज्यले गर्नु पऱ्यो नि त, राज्यले गर्नु पऱ्यो नि।
वातावरण छैन, राज्यले गर्नु पर्यो।
आज सबै बिचौलियाहरूको हातमा छ तपाईँको बजार भनेको बिचौलियाहरूको हातमा छ। एउटा किसानले तपाईँ टमाटर उत्पादन गर्छ, उसले यहाँ बजारमा तपाईँको भन्नाले 10 रुपियाँ पाउँदछ, त्यही टमाटर गरेर बजारमा 50 रुपियाँमा बिक्री हुँदैछ।
मैले सोध्न छुटाएको, यहाँले भन्न छुटाउनु भएको केही कुरा छ कि मेदिनी प्रसाद सिटौलाज्यू?
होइन होइन होइन, त्यस्तो केही पनि छैन। धन्यवाद। अब तपाईँ
हस्, अमूल्य विचारका लागि धन्यवाद मेदिनी प्रसाद सिटौलाज्यू।
बालकुमारजी धन्यवाद, धन्यवाद। ल अब ठिक छ, ठिक, धन्यवाद।
यहाँको सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद।